ज्वजलपा। माउन्टेन टेलिभिजन एचडी न्ह्यब्वया माउन्टेन खँल्हाबल्हासं स्वकुमि भाजु मय्जुपिन्त दुनुगलंनिसें लसकुस यानाच्वना। माउन्टेन खँल्हाबल्हाया थौंया ब्वय् झीसं नेवाः भाषां मखुसे खस भाषां कार्यक्रम यायेत सनागु जुल। उखुन्हु वंगु छुं दिं न्ह्यः नं झीसं खस भाषां कार्यक्रम सुरु यानागु खःसा थौं नं खस भाषां कार्यक्रम सुरु यायेत्यनागु जुल। थौं विशेष रूपं झीसं प्राकृतिक उपचार अथवा हिलिङया बारे खँल्हाबल्हा यायेत्यनागु जुल। उकिया लागि वंगु 10 वर्षंनिसें थ्व क्षेत्रय् लगे जुयाच्वंम्ह छम्ह थुगु क्षेत्रय् प्रतिष्ठापित जुयाच्वंम्ह नाप नापं बुद्ध शासनय् नं उत्तिकं हे आबद्ध जुयाः बुद्ध शिक्षायात अनुसरण यासें उकिपाखें हे थुगु उपचारयात यानाच्वनादीम्ह व्यक्तित्व खः। वय्कःया चारुमति थःगु हे चारुमति हिलिङ सेन्टर धयाः स्थापना तःगु दु। गुगु सेन्टरय् देशय् विदेशय् च्वंपिं थीथी मनूत उपचारया लागि वयाच्वंगु खः। आः थ्व हिलिङ धकाः धाःगु छु खः, प्राकृतिक उपचारया महत्व छु दु आदि थीथी बारे खँल्हाबल्हा यायेया लागि थौं चारुमति हिलिङ सेन्टरया नायः अथवा नकिं श्रुति राईजुयात पाहां कथं ब्वनागु जुल। अय्जुयाः थौंया पाहां जुयादीम्ह श्रुति राईजुयात ज्याझ्वःसं लसकुस यानाच्वना। ज्वजलपा, नमस्कार।
ज्वजलपा।
मैले नेवारीमा सुरु गरेँ। मैले अघि पनि भनेँ कि यो नेवारी भाषाको कार्यक्रम खँल्हाबल्हा भन्छ यसलाई माउन्टेन टेलिभिजन, अथवा त्यसलाई चाहिँ नेपाली भाषा भन्ने हो भने माउन्टेन कुराकानी। है, माउन्टेन कुराकानी हो, नेवारी भाषामा खँल्हाबल्हा भनिन्छ।
ए, खँल्हाबल्हा। हजुर, अलिअलि थोरै थोरै टपिक त मैले पनि धेरै सुनेर अलिअलि पछि ज्वजलपा अनि यस्तै।
सिम्पल। नमस्कार, होइन, ज्वजलपा भन्ने चाहिँ अब हाम्रो ऊ भइहाल्यो। मैले दर्शकहरूलाई के भनेँ भने आज हामीले विशेष रूपमा नेवारी भाषामा नभइकन खस भाषामा कुरा गर्दैछौँ। किन भन्दाखेरि अब यहाँलाई नेवारी आउँदैन, नेपाल भाषा आउँदैन, अहिले नेवारी भन्न पनि मिल्दैन, नेपाल भाषा भन्नुपर्छ है।
हजुर।
ज्ञान बाँड्नको लागि भाषाले छेक्नु हुँदैन, होइन? शिक्षा सबैको लागि अनिवार्य हुन्छ। र अहिले हामी जुन विषयमा कुरा गर्न गइरहेका छौँ, त्यो विषय त्यस्तो विषयवस्तु हो जुन विषयवस्तु एउटा धर्मसँग पनि सम्बन्धित रहेको छ, एउटा मानिसको जीवनसँग पनि सम्बन्धित रहेको छ, आध्यात्मिकसँग पनि सम्बन्ध रहेको छ, होइन? भगवान बुद्धले भन्नुभएको छ कि आरोग्य परमा लाभा भनेर भन्नुभएको छ है। अर्थात् जीवनमा सबभन्दा ठुलो लाभ के हो त भन्दाखेरि स्वास्थ्य लाभ नै सबभन्दा ठुलो लाभ हो भनेर भन्नुभएको छ। आज यही भगवान बुद्धले भन्नुभएको सबैभन्दा ठुलो लाभको, स्वास्थ्य लाभको बारेमा नै कुराकानी गर्न यहाँलासँग हामीले यो अन्तर्वार्ता चलाएका छौँ भने अब यहाँ त फेरि अहिलेको यो आधुनिक युगको जुन चाहिँ विभिन्न प्रकारका औषधिहरूको र विभिन्न किसिमका चाहिँ वैज्ञानिक उपजहरूको बिचमा त्यस्तो होइन है, प्राकृतिक रूपमा पनि केही गर्न सकिन्छ है। हाम्रा पूर्वजदेखि परम्परादेखि चल्दै आएका थेरापीहरू अथवा प्राकृतिक उपचारहरू पनि रहेका छन् है भन्दै त्यसैमा लाग्नु भएको छ होइन। 10 वर्ष बिताइसक्नु भएको रहेछ यसै क्षेत्रमा, होइन? अहिले देशी विदेशीहरू तपाईँ कहाँ यही प्राकृतिक उपचार हिलिङको लागि आउँदो रहेछ र सबैको चाहिँ स्वास्थ्यलाई चाहिँ निरोगिता प्रदान गर्दै हुनुहुन्छ। एक किसिमले भन्ने हो भने, अहिलेको आधुनिक भाषामा भन्ने हो भने एउटा डक्टर भयो तपाईँ पनि, होइन? आधुनिक विज्ञानमा डक्टर भनिन्छ, होइन? अब तपाईँहरूलाई चाहिँ प्राकृतिक चिकित्सक भनेर भन्नु पर्यो हामीले।
प्राकृतिक चिकित्सा भन्दा पनि नेचर हिलर।
नेचर हिलर।
हजुर।
त्यो इङ्ग्लिस भयो।
हजुर, इङ्ग्लिस हो त्यो, प्राकृतिक चिकित्सा र नेचर हिलर सेम सेम नै हो।
होइन?
सेम नै हो वास्तवमा।
त्यही त, मैले यहाँलाई चाहिँ जुन शब्द प्रयोग गरेँ, प्राकृतिक चिकित्सक, होइन त? अब यहाँको इङ्ग्लिसमा भन्ने हो भने नेचर हिलर, होइन त?
हिलर।
अहिले इङ्ग्लिस बुझ्न सजिलो छ सबैलाई, नेपाली बुझ्न गाह्रो भइरहेछ के?
अब नेपालीको एकदम भास्ट भास्ट वर्डहरू हुन्छ, शब्दहरू हुन्छ, त्यो बुझ्नलाई गाह्रो हुन्छ। तर नेपाली नै जान्नुपर्ने हो।
सही कुरा हो।
तर नेपाली लोप हुँदै गइसक्यो अब।
ल, ठिक छ। उसो भए अब सबभन्दा पहिले यो हिलिङ भनेको के हो, जुन तपाईँ गरिरहनु भएको छ, यो हिलिङ भनेको के हो?
हिलिङ भन्ने बित्तिकै मान्छेहरू चाहिँ अहिले एकदमै अल्मलिरहेको छ, होइन? हिलिङ भन्ने बित्तिकै खास हिलिङ शब्दलाई हामीले यो हिलिङ शब्द वर्डमा हामी चाहिँ एकदम भुलिरहेको छ कि यसलाई नौलो लागिरहेको छ कि, तर यो यो हाम्रै पुर्खादेखि, हाम्रै पाला जिजुबाजेको पालादेखि नै आइरहेको, निरन्तर आइरहेको काम हो। यसलाई चाहिँ अहिले कस्टमाइज गरेको हो कि यो नामलाई।
हजुर।
यो हिल भने HEL hill भनेको ग्रिकबाट निक्लेको नाम हो कि यो।
ए हजुर हजुर।
HEL hill अनि LING healing राखिदिएको ग्रिकबाट। हिल भनेको के हो भन्दाखेरि कुनै पनि चिजलाई चाहिँ हल गर्नु हो कि, कुनै पनि चिजलाई चाहिँ हल गर्नुलाई चाहिँ सल्युसन ढुन्नुलाई चाहिँ हिलिङ हो।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ हिलिङ भनेर यो वर्ड त्यो ठाउँबाट चाहिँ एउटा त्यो इङ्ग्लिस टाइटल मात्रै नभएर सबैको नेपाली वर्ड नै भइसक्यो यो हिलिङ भन्ने बित्तिकै।
हजुर हजुर हजुर।
अब तपाईँको यो हिलिङ भन्ने बित्तिकै तपाईँको उपचारात्मक विधि हो। अब हिलिङ भन्ने बित्तिकै कसरी चाहिँ तपाईँले हिलिङ भन्ने बित्तिकै तन्त्रले मन्त्रले होइन उसलाई चाहिँ उपचार गरेर गर्ने हो कि, खास हिलिङ भनेको चाहिँ कुनै पनि समस्यामा परेको व्यक्तिलाई, चाहे शारीरिक होस् चाहे मानसिक होस् या सामाजिक रूपमा कुनै घटना होस् या आध्यात्मिक रूपमा होस् या उसको कुनै स्वास्थ्यको रूपमा या तपाईँले पनि गरिरहनु भएको पनि एउटा हिलिङ नै हो। किनभने कसरी हिलिङ हो भन्दा पनि यो कस्तो खालको बौद्धिकता हिलिङ पर्यो।
मैले गरिरहेको काम पनि हिलिङै हो। हजुर हजुर हजुर।
यो कसरी बौद्धिकता हिलिङ भयो भन्दाखेरि कसैको ज्ञानलाई सारा समाजको सामुन्ने प्रत्यक्ष रूपमा तपाईँले माझमा पस्किरहनु भएको छ नि त घर घरमा, त्यो हिलिङ होइन र?
हजुर हजुर।
किन सबैले पायो नि त।
हजुर हजुर।
किन यहाँ, किन पहिलाको जमानामा तपाईँको जो व्यक्तिसँग भेट्ने त्यही ठाउँमा जानु पर्थ्यो, सुन्नु पाइँदैन थियो।
हो हो हो।
अब यहाँ सबैको हात हात मोबाइलमा घर घर बसी बसी हजुरले प्रसारण गरिरहनु भएको छ।
हजुर
यो पनि एउटा कसैको प्रचार प्रसारण गरिरहनु भएको छ, तपाईँले लाइभली प्रत्यक्ष भनेको छ, त्यो तपाईँको हिलिङ होइन त?
हजुर।
भन्नु त एउटा ड्राइभरले पनि एउटा यात्रीलाई अर्को यात्रादेखि उसलाई चाहिँ आफ्नो डेस्टिनेसनमा पुऱ्याउनु, त्यो पनि उसको हिलिङ हो, उसको गन्तव्यसम्म सहायक भयो, सहयात्री भइदियो नि त त्यहाँसम्मको लागि। भले उसले आफ्नो पेसागत रूपमा जिन्दगी चलाएको किन नहोस्, तर ऊ पनि हिलिङ नै भयो। एउटा ब्याङ्कले पैसा सेभिङ गरिदिन्छ, त्यो पनि हिलिङ। अब त्यसलाई नराम्रो दृष्टिमा लग्यो भने त्यो हिलिङ हुँदैन होइन, दुरुपयोग हुन्छ। कुनै पनि क्षेत्रमा कुनै पनि फिल्डमा एउटा सामाजिक रूपमा उसलाई सहज रूपमा सहयोग र अलिकति सल्युसन दिन्छ भने, उसलाई सहज बनाउँछ भने त्यो हिलिङ हो कि, वास्तवमा त्यो हिलिङ हो। अब त्यो हिलिङ कति प्रकारको हुन्छ भन्दाखेरि एउटा सामाजिक रूपमा गर्ने हिलिङ भयो यो, एउटा मानसिक रूपमा चिन्तन भएको व्यक्तिलाई गर्ने हिलिङ भइहाल्यो, एउटा शारीरिक रूपमा चार धातुले बनेको शरीर, पञ्चतत्त्वले बनेको शरीर, उसको के तत्त्व मिलिरहेको छैन त्यो विकारहरूले गर्दाखेरि त्यसको पनि हिलिङ छुट्टै हुन्छ।
हजुर हजुर हजुर। हजुर।
एउटा मेडिसिन टेक्निकल उपचारमा गर्ने त्यो पनि हिलिङ नै हो, तर त्यो चाहिँ अब तपाईँको साइन्टिफिकली टेक्निकद्वारा गर्नुभयो, यो नेचुरोप्याथी भयो। एउटा तन्त्र मन्त्र विधिहरूबाट शक्तिहरूद्वारा पनि युज गर्न गर्छ। अब मान्छेले त्यसमा अब हिप्नोटाइज गर्ने, काम्ने होइन, अब एकदमै बढी अब कसैलाई एकदमै स्लिपिङ प्याटर्नमा सुताइदिने, अब सबकन्सियस माइन्डसँग खेलेर विभिन्न प्रकारको हिलिङ छ। अब तर चाहिने भनेको हिलिङ के हो भन्ने कुरा चाहिँ, हिलिङ भनेको तपाईँको कुनै पनि वस्तुको एनर्जी एक्सचेन्ज गर्ने हो कि,
हजुर हजुर हजुर।
एक्सचेन्ज गर्ने। अब मैले गर्ने हिलिङ भनेको प्राणिक र रेकी टेक्निकबाट हो।
त्यो भन्नाले?
प्राणिक र रेकी टेक्निक भनेको, प्राणिक हिलिङ भनेको तपाईँको प्राण शक्तिद्वारा। यदि कसैको शरीरमा तपाईँको अक्सिजनको लेभलको मात्रा कम भएको छ, उसको प्राण शक्ति चाहिँ लिनुलाई वृद्धि गर्नुलाई गाह्रो भइरहेको छ, उसको शरीर प्राण चाहिँ उठिरहेको छैन, किनभने शरीरसँग र प्राणसँग गहिरो सम्बन्ध छ। अब प्राण चाहिँ तपाईँको छ तर ऊ हेर्दाखेरि चाहिँ अस्वस्थ देखिन्छ, बेहोस जस्तो देखिन्छ, मरेको जस्तो देखिन्छ, तर उठ्न सकिरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो एउटा हातको रेद्वाराबाट चाहिँ उपचार गरिन्छ, जसलाई चाहिँ एउटा विश्वासै भनौँ, यसमा कुनै तन्त्र मन्त्र हुँदैन। जस एउटा आफ्नो हातको भाइब्रेसन र रे, मेरो फ्रिक्वेन्सी र उहाँको फ्रिक्वेन्सी कस्तो छ, उहाँको डाउन भइरहेछ जब भनेको भइरहेको छैन, अब उहाँलाई चाहिँ उपचार गर्ने क्रममा हामीले चाहिँ एउटा एनर्जीको स्रोतबाट चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ त्यो उसको शरीरमा अस्वस्थ भएको, सर्कुलेसन नभएको चिजहरूलाई हामीले एनर्जीबाट सर्कुलेसन गरिदिन्छ कि। जसरी एनर्जीबाट बडीको सर्कुलेसन त ब्लडबाट हामीले एकुप्रेसरहरूबाट गरिन्छ, तर एनर्जीबाट सर्कुलेसन गरिन्छ कि। पहिला सुरु जे पनि एनर्जीबाट नै आउने हो हाम्रो रोगको सुरुवातै एनर्जीबाट आउने, किनभने एनर्जी is everything.
हजुर हजुर।
कि हामी यस्तो एउटा ऊर्जाको स्रोतको माध्यम हो हामी तपाईँ हामी भनेको एउटै ऊर्जामा छ। तपाईँसँग पनि त्यही ऊर्जा छ, मसँग पनि त्यही ऊर्जा छ, तर तपाईँको कम बलेको छ, मेरो धेरै बलेको छ भने निभेको क्यान्डललाई हामीले बाल्न सकिन्छ, एउटा माचिस बन्न सकिन्छ, एउटा माध्यम बन्न सकिन्छ, तर हामी आफैले चाहिँ हिल गर्न उसलाई सक्दैन। तर ऊ केही वास्तवमा डाउन भएको अवस्थामा केही स्टेप चाहिँ उठाउन सकिन्छ। The healing भनेको चाहिँ एकदमै यसलाई अद्भुत तरिकाले चमत्कार रूपमा आसक्ति भएर नबसौँ यसमा चाहिँ, किनभने हरेक मान्छेसँग छ यो शक्ति, अथाह छ तर नबुझेको मात्रै हो। तर सबैभन्दा हिलिङ चाहिँ अहिले आएर मैले बुझेको तपाईँको आमा हो।
आमा।
पहिलो हिलिङ आमा हो, प्रकृति हो। पहिलो आमा भनेको प्रकृति हो, त्यसपछि हामीलाई जन्म दिने आमा हो। प्रकृतिले कसरी पालन पोषण गरिरहनु भएको छ तपाईँलाई, हामीले माग्नु पर्दैन, हावा दिइरहनु भएको छ। भनेको बेलामा सूर्यले ताप दिनु भइरहेछ, चन्द्रमाले राति शीतल दिनु भइरहेछ, अनि बोट बिरुवाले अक्सिजन प्लान्ट दिइरहनु पर्छ। हामीलाई जति पनि चाहिने लाइफ सर्भाइकल सबै त्यही अर्थबाट भइरहेछ।
हजुर।
अनि ऊ हिलर होइन त, अनि त्यही बाहिरी प्रकृति र भित्रको प्रकृति नमिलेर त हो नि रोग लाग्ने भनेको।
तपाईँले भर्खर भन्नुभयो कि सबैसँग एनर्जी हुन्छ, होइन?
सबैसँग छ नि, एउटा ग्लासमा त एनर्जी हुन्छ।
सबैसँग एनर्जी। अब यो एनर्जी छ भनेर कसरी थाहा पाउन सकिन्छ? मसँग एनर्जी छ या चाहिँ आफूसँग एनर्जी छ भन्ने कुरा त ज्ञान त हुनु पऱ्यो नि। त्यो ज्ञान पाउने कुनै उपायहरू छ?
अब भन्छ है त, एनर्जी छ भनेर कसरी थाहा पाउँछ भनेपछि बिना एनर्जी तपाईँ यहाँ आइरहनु भएको छ? छैन नि। बिना एनर्जी तपाईँ बोलिरहनु भएको छ? तपाईँलाई बिहान सुतिसकेपछि होइन सरी, बेलुका सुतिसकेपछि बिहान उठ्न मन लाग्ने कुन एनर्जीले काम गर्यो त?
त्यो अल्छीपन हो नि त्यो।
बिहान त अल्छीपन त भन्ने कुरा त आफ्नो ठाउँमा छ, ए त्यो आफ्नै ठाउँमा छ, त्यो पार्ट अलग्गै छ।
हजुर।
तर तपाईँलाई त्यहाँसम्म आउनुलाई त्यो ऊर्जा शरीरमा ताकत छैन भने तपाईँ दिमागले म यहाँनिर चाहिँ प्रोग्राम लिन आउँछु भनेर तपाईँले हिजो बेलुकै गइसकेको हुन्छ, सोचिसकेको हुन्छ र दिमागबाट तपाईँले लिइसकेको पनि हुन्छ चित्तद्वारा, होइन? तर जानलाई त शरीर पनि त सहायक हुनु पऱ्यो नि त्यहाँसम्म जानलाई। चित्त त म गइसकेको छु होइन, अब हजुरकै यहाँ म अस्तिदेखि आउँछु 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 भनेको धेरै भयो होइन, तर म कति पटक आएर हजुरसँग इन्टरभ्यू दिइसकेँ। केबाट त? चित्तद्वाराबाट। किनभने म यहाँ आइसकेको छु, गइसकेको छु, तर शरीर आएको छैन। त्यो शरीरलाई पनि यहाँसम्म तपाईँले दोहोऱ्याएर ल्याउनको लागि यो शरीरमा ऊर्जा चाहिन्छ। त्यो ऊर्जाको स्रोत भनेको, मेन स्रोत भनेकै हाम्रो यो बाहिर देख्ने जति पनि एलिमेन्ट तत्त्वहरू हो, चार धातुबाट नै पाउने हो हामीले। हाम्रो शरीर चलेकै त्यसैले नै हो। अब एक्स्ट्रा कुरा भनेको अर्कै ठाउँमा छ, तपाईँको दिमागले चलाउने भनेको यसलाई अर्कै पार्टमा छ यसको फेरि। त्यही भएर हिलिङको विषयमा हामी आमालाई किन मैले जोडेको भन्दाखेरि एउटा आमाले जस्तो आफ्नो बच्चाको भाव कसले बुझ्न सक्छ र? जब उसले आफ्नो बच्चाले जन्म दिन्छ, उसँग एउटा जन्मिने बेलामा माइन्ड बडी सोल लिएर मात्रै आएको हुन्छ, उसँग आवाज हुन्छ, शब्द हुँदैन। अनि त्यो बेलामा पनि बिना शब्दमा पनि उसले आफ्नो बच्चाको भाषा बुझ्छ कि उसलाई कति बेला खानुपर्ने, कति बेला भोक लाग्यो, कति बेला दिसापिसा लाग्यो, सबै कुरा एउटा आमाले बच्चा बिरामी हुन्छ भन्ने पनि थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ। तर उसले बच्चालाई कति 4-5 वर्षसम्म त हिल गरेको हुन्छ नि। यत्रो सानोदेखि शिशु बालकलाई, नवजात शिशुलाई हामी जस्तो अहिले यङ तन्दुरुस्त बनाउनु त आमाको ठुलो हात छ नि त। त्यो पहिलो हिलर चाहिँ आमै हो,
त्यसकारण चाहिँ आमा हिलर हो, होइन?
आमा नै हिलर हो हाम्रो लागि, मेरो लागि चाहिँ, अरू हिलर लागि मेरो लागि चाहिँ मेरो नजरमा चाहिँ हो। त्यसपछि हामीले अन्य गुरुद्वाराहरूबाट हामीले यो संसारमा चाहिने कुरा ज्ञानहरू लिने हो, त्यसैलाई कस्टमाइज गर्दै आउने हो हिलर भनेको त।
तर तपाईँले जुन अहिले भर्खर भन्नुभयो कि आमा एउटा पहिलो हिलर हो जसले बच्चालाई चाहिँ बच्चाको हरेक पीडा, होइन, हरेक कुराहरूलाई उहाँ जानकार हुनुहुन्छ र त्यसको निरूपण पनि गर्नुहुन्छ। त्यो अब बुद्ध धर्मको हिसाबले हेर्ने हो भने त्यसलाई चाहिँ चतुर्ब्रह्म विहारद्वारा सेवा गरिएको भनिन्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा, होइन?
हजुर, चतुर्ब्रह्म विहार, विहार भनेकै हाम्रो शरीर हो।
त्यही त त्यो चारवटाले गरिन्छ। मैले यहाँको एउटा अब यहाँलाई चाहिँ यो हिलिङको कुरा गरिरहँदाखेरि मैले यहाँको एउटा भिडियो पनि देखेको थिएँ कि यहाँले चाहिँ त्यो एउटा मान्छेलाई चाहिँ टाउकोमा चाहिँ सुटाएर बाहिरबाट यसो गरेर हात हल्लाएर, होइन?
हजुर हजुर
अब त्यो चाहिँ अब कुनै तपाईँले त्यसलाई छोएको पनि छैन, तर यसरी हावामा हात हल्लाएर चाहिँ त्यसो रोग निको हुने जुन चाहिँ यहाँले गरिरहनु भएको छ त्यो के हो? यो साँच्चै निको रोग निको हुने हो कि?
हुन्छ, विश्वास हो, बिलिफ सिस्टम हो, सबै कुरा बिलिफ सिस्टमले चलिरहने हो यहाँ, होइन?
हो, विश्वास हो। हजुर हजुर
हातबाट कसरी हो भन्छ भन्दाखेरि यो हातमा हाम्रो अथार रे हुन्छ, हामीले देख्दैन एकदमै। यसमा हाम्रो इलेक्ट्रिक भायोलेट जुन करेन्ट हुन्छ, हाम्रो बायो इलेक्ट्रिक करेन्ट हुन्छ हाम्रो बडीमा, त्यो रे चाहिँ हामीले जस्तो हाम्रो शरीरभित्रको रेहरू स्क्यान गरेर हेरिसक्नु भइसकेको छ कसरी चल्छ भनेर, होइन?
हजुर।
तर हाम्रो हातको ऊर्जाको रे कसैले हेरेको छैन, तर आइसकेको छ यसको स्क्यान पनि। तपाईँसँग त्यो एनर्जी यो हातमा हिलिङ हुन्छ, किन हुन्छ नि त सबैसँग किन हुन्छ भने यो हातले हिलिङ ह्यान्ड कसरी भन्यो भन्दाखेरि यो हातले खाना पकाउनुहुन्छ, खानु त हुन्छ नि मुखमा लगेर, त्यो हिलिङ होइन। यसले तपाईँले दुख्छ, यसो मसार्दा तपाईँलाई पेन कम हुन्छ, त्यो हिलिङ होइन, हो नि। अनि अनि तपाईँले कपाल स्याहार्नुहुन्छ, यसले एच एन्ड एभ्रिथिङ काम गर्छ यसले।
गर्छ।
टोइलेट जानेदेखि लिएर सम्पूर्ण शरीरको सुस्वास्थ्यको कामको लागि आफ्नो प्रत्येक अङ्गलाई सरसफाइको लागि यसले ठुलो सहायता छ। यसले आफूलाई स्याहार्न, सिँगार पिटार गर्नदेखि लिएर। तर यही हातलाई फेरि नराम्रो दुरुपयोग गर्ने मान्छे पनि मार्छ, कुट्छ पनि, चोर्छ पनि, होइन? अब आफूलाई पनि हत्या पनि गर्छ। तर यो हात त यसको दोष छैन, तर यसलाई चलाउने अरू कोही नै छ, हाम्रो माइन्ड छ, होइन? त्यही भएर यो हातसँग यति धेरै काम गरिरहेको छ यो हातमा, किनकि यसलाई पञ्चकर्मेन्द्रिय नै भन्छ कि यो हाम्रो पञ्चकर्मेन्द्रिय हातै कर्म गर्ने खाने हातै हातै हो। त्यही कारणले भन्छ यो हात हाम्रो गोल्डन ह्यान्ड हो कि, तर हात नहुनेको गोल्डन ह्यान्ड होइन भनेर उसले दिमागले पनि गरिरहेको छ। त्यसलाई फेरि सन्दर्भमा अर्कै जोडिन्छ।
त्यो अर्कै भयो, त्यो अर्कै भयो, त्यो अर्कै भयो।
तर हात भएको मान्छे र नभएको मान्छेमा फरक पर्छ नि, कति सहजतापन हुन्छ यो हातले।
हो हो हो।
तपाईँ यही हातले कति साहित्यिकले कति बुक लेख्नु भएको छ, यही हातले तपाईँको कस्तो राम्रो राम्रो अब फिलोसफीहरू, जति पनि धर्मको फिलोसफी, पहिला पहिला ऋषिमुनिहरू जस्तो हाम्रो बुद्ध धर्मको फिलोसफी, हरेक फिलोसफी त हातले लेखेको नि। यो हातले कति कुरा राइटिङ लेखेको, यो हातले पनि सही ठाउँमा युज गऱ्यो भने यो हातको पनि खुब भ्यालु हुन्छ कि। अनि त्यही भएर यो हातले हामीले किन हिलिङ हुन्छ भन्दाखेरि यो हातमा हाम्रो भाइब्रेसन म्याग्नेटिक हुन्छ। यहाँ अलिकति हामीले यसरी चलायो भने हामीलाई फिल हुन्छ,
यो चलायो भने फिल हुन्छ।
फिल हुन्छ। यसमा तपाईँको चिगङ एक्सर्साइजमा गराउन लाउँछ। यो पनि बुद्धकै टेक्निक हो, चाइनिज फिलोसफीहरूले महायान टेक्निकबाट गरिन्छ यो। अनि योभन्दा पहिला भगवान् बुद्ध एनलाइनमेन्ट हुनुभन्दा पहिला त उहाँले एउटा यस्तो एउटा यो चिहरूको एक्सर्साइज पनि गर्नुहुन्थ्यो नि त, तर पछि पो उहाँले छोड्नु भएको त, त्यसलाई युटिलाइज गरेको होइन नि त। जब उहाँले यो कुन कुरामा विशेषज्ञ आउँछ भन्दाखेरि चाहिँ भगवान् बुद्धले त्यो बेलामा युद्ध, महायुद्ध हुने बेलामा उसले चाहिँ प्राणी हिंसा नगर्ने व्यक्ति हुनुहुन्छ उहाँ, होइन? अनि उहाँले मान्छेले यत्रो युद्धबाट युद्धमा पनि रोक्नु छ, तर नमारिकन रोक्नु छ, कसरी गर्दाखेरि भने उहाँले एउटा मेरिडियन पोइन्ट च्यानलमा उहाँले क्लकवाइज गरेर चाहिँ सबैलाई बेहोस बनाइदिने, तर 2 घन्टापछि उठ्ने त्यो छ। तर त्यो हामीले हिलिङकैबाट गुरुहरूले भन्नुभएको यो चाहिँ, तर कुन सब्जेक्टमा छ मलाई थाहा छैन, होइन? मैले पढेको पनि छैन, भेटाएको छैन, तर मैले हाम्रै मास्टर गुरुहरूबाट सुनेको यो, किनभने त्यो टेक्निक थियो अरे युज गर्नुभएको। अनि यो महाभारतमा पनि युज छ। त्यो बेलामा शस्त्र अस्त्र शक्तिहरूद्वाराबाट युद्ध गरेको देखाउनुहुन्छ नि पिक्चरहरूमा पनि अनि मुभीहरूमा पनि। अनि यो त्यही चिजहरूबाट निकाल्दै निकाल्दै अहिले कस्टमाइज गरेर चाहिँ यसलाई हिलिङ, चक्र हिलिङ, होइन, कुण्डलिनी हिलिङ भनेको हो। तपाईँको ऊर्जालाई चाहिँ हामीले महसुस गर्न सक्छ अदृश्य रूपमा। यो सबै सारा संसार अदृश्य रूपमै चलेको छ। सूक्ष्म एनर्जी एकदमै माइक्रो सेन्सले हेर्न सक्नुपर्छ। सूक्ष्म आयाम भने चाहिँ यसमा पनि अभिधर्ममा पनि यसको बयान गर्नुभएको छ कि चित्तलाई अति सूक्ष्म बनाउनुपर्छ, अति सूक्ष्म लाइट बनाउन सक्छ, अनि यो शरीरलाई हामीले चाहिँ तैरिनु सकिन्छ कि। अहिले त भारी छ नि हाम्रो चित्त त, किन उठ्न सक्दैन। हामीसँग 5 पोइजन छ र 9 इमोसनले हामीलाई बादल जस्तै भारी छ, कालो बादल जस्तै भारी छ। त्यसलाई बर्साएर त्यसलाई प्युरिफाइन गर्नुपर्छ कि। त्यस्तै यो चित्तलाई नै एकदम लाइट बनाएर त्यसलाई फोकस गरेर चाहिँ हामीले एउटा ऊर्जाको स्रोतको माध्यमलाई आफ्नो गुरुहरूद्वाराबाट र भगवान् बुद्धलाई पनि सम्झिन्छ। कोही बुद्धिजम हुनुहुन्छ भने, यदि कोही हिन्दूजम हुन्छ भने हिन्दू गडलाई सम्झेर प्रे गरेर चाहिँ तपाईँको स्क्यान गरेर त्यो रेहरू पत्ता लगाउन सकिन्छ। किन तपाईँको बडीको भाइब्रेसन यहाँसम्म हुन्छ, यति औरासम्म हुन्छ। किनभने कसरी हुन्छ भन्दाखेरि जस्तो यो ग्लासको छाया यहाँ देखिरहनु भएको छ नि, यसको पनि भाइब्रेसन छ। म बोलिरहेको पनि यहाँ छर्केर पानीमा जान्छ, मैले यसो गर्ने बित्तिकै यो हल्लिन्छ, यो भाइब्रेसनले जान्छ भनेपछि हामी बोलिरहेको पनि हाम्रो बडीमा पनि भाइब्रेसन छ। यो भाइब्रेसन कसरी आउँछ त? वायु तत्त्वबाट। वायु तत्त्वबाट चाहिँ जुन हावा र पानी मिलेर फ्लो भएर चाहिँ एउटा भाइब्रेसन आउँछ जुन हाम्रो जिब्रोको माध्यमबाट। त्यसै गरी हरेक वस्तुको आफ्नो आफ्नो भाइब्रेसन, आफ्नो आफ्नो फ्रिक्वेन्सी, आफ्नो आफ्नो औरा हुन्छ। तर यो आफ्नो आफ्नो ठाउँमा चाहिँ हामीले त्यसलाई चाहिँ कसै कसैको चाहिँ अब नेगेटिभिटीहरू धेरै दिमागमा कन्टामिनेसन भइरहेको हुन्छ, नचाहिने कुरा सोचिरहेको हुन्छ, एकदम सेन्सिटिभ मान्छेहरूले लिइरहेको हुन्छ कि। कस्ता मान्छेहरूले लिइरहेको हुन्छ भन्दाखेरि चाहिँ जो मान्छे एकदम इनोसेन्ट हुन्छ, एकदम राम्रो पक्षमा इमान्दारितापूर्वकले उसले काम गरिरहेको हुन्छ, साथीहरूलाई सबैले इष्टमित्रहरूलाई दुःखी नबनाउँ, सबैलाई खुसी बनाउने क्रममा आफै दुःखी भइरहेको हुन्छ कि।
किनभने आफूलाई दुखी बनाइराखेको हुन्छ, जानेको हुँदैन। किनभने सबैलाई खुसी पार्ने त हाम्रो होइन, मान्छेले केही सेवा गर्ने आफ्नो ठाउँमा छ, तर मान्छेले सबैलाई खुसी पार्न सकिँदैन। त्यही भएर यो मनलाई खुसी पार्नु पर्यो पहिला त आफूले आफूलाई। अनि यो मनको विकारबाट निस्किएको हामी कहाँ कहाँ आसक्ति भएर बसिरहेको हुन्छ, यो चेतना अड्केर बसेको हुन्छ एउटा एउटा विषय एउटा पोइन्टमा, अनि त्यो कारणले पनि दुखी मन भइरहेको हुन्छ कि। अनि त्यस्तो चित्त लिएर चाहिँ कसैलाई पनि हिलिङ गर्न सक्दैन,
भन्दाखेरि चित्त शुद्ध हुनु पर्यो, हिलिङ गर्न हो।
शुद्ध हुनु पर्यो। त्यही भएर गुरुहरूले हामीलाई यो आफूले आफूलाई गुरुहरूले के भन्नुहुन्छ, सेल्फ प्युरिफिकेसन गर, पहिला आफूले आफूलाई शुद्धिकरण गर, पहिला आफूले आफूलाई पेन नराख, कुनै पनि कुराको इमोसनल इन्जुरी हुनु भएन, भित्र दुख्नु भएन मलाई, किन दुख्नु भने कट हुनु भएन मेरो हृदयको हुन्छ नि। अब तपाईँ मेरो लागि अब शत्रुै आए पनि मैले दया राख्न सक्नु पऱ्यो नि,
मैले गाली गरेँ भने तपाईँ खुसी हुन सक्नु पर्यो।
खुसी हुनु सक्नु पऱ्यो भने त्यो मान्छे त्यो रियाक्सन हुन्छ होइन, त्यो हुनलाई तपाईँ बुद्धै हुनु पऱ्यो, त्यो लेभलसम्म त गएको छैन।
हजुर हजुर हजुर।
तर हुन्छ भए तापनि एकछिनपछि let go गर्न सक्नु पऱ्यो। जब राख्यो पेन सुरु भयो कि जहाँ पेन हुन्छ त्यही समस्या सुरु हुन्छ। त्यही भएर हिलिङ भनेको एक एक संवेदनाको आधारमा वेदनाहरू पत्ता लगाउने हो, त्यति हो। यो हातमा के छ त, बडीले के गर्छ, स्पर्श गर्छ। स्पर्शद्वारा नै हामीले एक एक संवेदनालाई फिल गरेर वेदनाहरू पत्ता लगाउने हो।
तर तपाईँले यसो गर्दाखेरि त स्पर्श भएन नि त्यहाँ।
त्यहाँ स्पर्श छैन तर रे त छ नि उसको भाइब्रेसन, मेरो हातमा त छुन्छ नि, तर मैले त्यहाँ यसो गरेर हातले यसो गरेर घुमाएर हातले यसो मजाले उसलाई फिल गरेर त यो मेरो हातबाट त मिनिमम 15 सेन्टिमिटरसम्म त मेरो रे त जान्छ, यहाँसम्म जान्छ।
जान्छ।
यदि मैले फिल गरेर आफूले आफूले राम्रोसँग हिलिङ गरेर, भगवान् बुद्धले पनि भन्नुभएको छ कि यसमा हिलिङको विषयमा चाहिँ यदि कसैले हिलिङ गर्नुलाई पहिला चाहिँ विपासनामा मैले पनि धेरै सतिपट्ठानसम्म गरेको हजुर।
गर्नुभएको छ? हजुर।
विपासना किन भन्दाखेरि म हिलिङ क्षेत्रमा लागेको भएर नै म चाहिँ विपासना आएको हो। किनभने आफूलाई आफूलाई प्युरिफाइन गर्ने र म आफूलाई शुद्धिकरण गर्ने ठाउँ त मैले कहीँ त्यस्तो ठाउँ देखिनँ, जहाँ पनि तपाईँको छ नि त छ, तर के न केमा आसक्ति छ, जोडिएको छ यो मन।
हो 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 हो।
अब केही चिजमा डिटेच हुने ठाउँ त मलाई चाहियो, कहाँ गएर त जोडिने भन्दाखेरि विपासनामा त तपाईँको मैले हिलिङ सिकेको पनि मैले नयुज गर्नु पाइएन, मैले तन्त्र मन्त्र त केही सिकेको छैन, तर जे पनि हिलिङको जुन पनि योगा टेक्निकहरू जे थियो त्यो सिकेको चिज सबै छोड्नुपर्ने भयो कि, त्यो सबै छोड्नुपर्ने भयो। र वास्तवमा त त्यो पनि रियलिस्टिक रूपमा लङ लास्टिङसम्म युटिलाइज पनि हुने रहेनछ फेरि आजीवनसम्म। गरुन्जेल मात्रै हो जे पनि, जसरी खाना खाउन्जेलसम्म भोक मेट्छ त्यसरी गरुन्जेलसम्म सबै तपाईँको
त्यो हिलिङ जति गरेको छ त्यो बेलासम्म निको हुने हो।
हुन्छ। त्यही भएर म मेरो क्लाइन्टहरूलाई म जति पनि भन्छु तपाईँलाई हिलिङ गर्नु म पहिला एकैछिन मान्छेले लिनु मान्दैन, एक्सेप्टै गर्दैन नि त। नम्बर एक त त्यो प्रब्लम त्यहाँ छ नि त, किनकि म यो कारणले गुज्रेको छु भनेर उसले त्यो एक्सेप्टै गर्नु सकिरहेको हुँदैन कि।
अनि कस्तो प्रकारका रोगहरूलाई चाहिँ तपाईँ हिलिङ गर्नुहुन्छ?
अब यो चाहिँ धेरै जसो तपाईँको मानसिक र शारीरिक के अरे मानसिक र शारीरिक समस्या भएको, अनि त्यसपछि तपाईँको भावनात्मक
भावनात्मक।
फिलिङबाट, अब जस्तो शारीरिकबाट आएको भनेको आफ्नो शरीरको समस्या, खानपिनहरू, सुत्ने प्याटर्न, लाइफस्टाइल कस्तो छ उसको, त्योबाट बाहिरीबाट आउने समस्या भइहाल्यो है। भित्रबाट आएको भनेको भावनात्मक ऊर्जाबाट आएको हुन्छ, इमोसनल पोइजन हुन्छ, त्यो त तपाईँको स्लो पोइजन हो, बडीलाई एकदम रियाक्सन दिन्छ पछि। अनि त्यसपछि आएपछि मानसिक भनेको चिन्तनद्वारा अनावश्यक कुराहरू मनमा खेराएर, एन्जाइटी भएर, डिप्रेसन भएर, अनि साथसाथै बडीमा बढी शरीरभरि ब्लकेज भइरहेको हुन्छ, डाइजेस्ट सिस्टम राम्रो गरिरहेको हुँदैन, कहिलेकाहीँ तपाईँको युटिआई सिस्टम राम्रो मिलेको हुँदैन, पिएच ब्यालेन्स भएको हुँदैन, अनि अनेक किसिमको शारीरिक समस्याहरू हुन्छ मान्छेलाई, तर उसको स्थिति र सिचुएसन अनुसार जोडिएको हुन्छ कि हरेक घटनाहरू उसँग वरिपरि भइरहेको घटनाहरूसँग जोडिएको हुन्छ। त्यो त्यस्तो त्यस्तो खालको व्यक्तिहरू चाहिँ मेरोमा आउनुहुन्छ, तर सबैले निकै पार्छ भन्नु भने सकिँदैन, सबैलाई चाहिँ निकै पार्छ भन्नु भने सकिँदैन।
हजुर। ए। अँ।
जुन क्लाइन्टले विश्वास गर्छ त्यो कुरामा, आफूले आफूलाई चाहिँ म स्वच्छ र तन्दुरुस्त बन्न चाहन्छु, हेल्दी वेल्दी लाइफ जिउन चाहन्छु भनेर चाहिँ जसले मलाई हेल्दी चाहिन्छ, पहिला मेरो स्वास्थ्य हो त्यसपछि अरू कुरा हो भनेर सोच्नुहुन्छ, मनदेखि नै आफ्नो शारीरिक उपचार गर्नलाई धैर्यता राखेर पेसेन्स राखेर आउनुहुन्छ भने चाहिँ काम हुन्छ। नभए भने आज गरेर पठाइ 3 दिन निको हुन्छ, पर्सि फेरि डबल दुखाएर पनि आउने क्लाइन्टहरू पनि हुन्छ, कतिलाई गर्दा गर्दा पनि निको नहुने पनि हुन्छ। त्यस्तै
यदि यो हिलिङद्वारा यदि यस रोगहरू निको हुन्छन् भने अहिलेको यत्र वैज्ञानिकहरूले औषधिहरू बनाएका छन्, होइन? अनि के त अब औषधिको चाहिँ विकल्पको रूपमा यो जान लाग्यो हो कि हो?
औषधिको विकल्पको रूपमा हामीले कहिले पनि भन्दैन हिलरहरूले, किनभने हामीले चाहिँ प्लस डक्टरलाई पनि देखाउनु, हिलिङ पनि गर्नु। किन भन्दा फिजिकलीबाट आएको समस्याहरू जति पनि समस्या शारीरिक समस्याहरू छ त्यो साइन्टिफिकली डक्टरहरूले हाम्रो शरीरमा भएको डायग्नोसिस गरेर के के समस्या भइरहेको छ भित्री अर्गनहरूमा जति पनि समस्या भएको छ उहाँहरूले उपचार गरेर त्यसको आधारमा हामीले कसको कुन अर्गनलाई चाहिँ कुन कलर खेलिरहेको छ त्यो हामीले चाहिँ तत्त्वसँग जोडेको हुन्छ कि एलिमेन्टसँग जोडेको हुन्छ, हिलिङको चक्रसँग जोडेको हुन्छ। चक्रसँग कसरी जोडेको हुन्छ, चक्र पनि छ र बडीमा भन्ने पनि हुन्छ मान्छेलाई होइन। किन छ भन्दाखेरि तपाईँको यहाँनिर हरेक घरमा एउटा फाइन हुन्छ, यहाँको अक्सिजन बाहिर फाल्ने हो। कुनै पनि हलमा एउटा सानो फाइन हुन्छ, थाहा छ हजुरलाई, चारवटा तिनवटा फाइन हुन्छ ताकि यहाँको कार्बन डाइअक्साइड बाहिर जाओस्, भित्रको अक्सिजन भित्र आओस् भनेर। त्यस्तै हाम्रो बडीमा पनि एउटा चक्र हुन्छ, फाइन बायोप्लाज्मा हुन्छ, बाहिरको शरीरको 5 इन्चीभन्दा बाहिर हुन्छ, त्यो फिल्टर गरेर घुमिरहेको हुन्छ हाम्रो प्लाज्मा हुन्छ, चक्र हुन्छ, त्यसको पनि एक एक पङ्खा हुन्छ, आफ्नो आफ्नो हुन्छ।
शरीरभन्दा बाहिर।
त्यसले तपाईँको एन्टी क्लकवाइज र क्लकवाइज गरेर घुमिरहेर फिल्टर गरिरहेको हुन्छ। अब धेरै एन्टी क्लकवाइज घुमिरह्यो घुमिरह्यो भने तपाईँ धेरै नेगेटिभ पर्सन हुनुभयो, धेरै फेरि क्लकवाइज क्लकवाइज मात्रै बढी घुम्यो भने फेरि तपाईँ धेरै इमोसनली भएर हार्मफुल हुनुभयो, सेन्सिटिभ हुनुभयो होइन, आफैमा एकदम स्याडनेस, लोनलिनेस, डिमोटिभेट गर्ने भयो। दुइटै क्लकवाइज र एन्टी क्लकवाइज त्यो पनि हाम्रो नाडीको आधारमा चल्छ। नाडीको आधारमा भन्दाखेरि हाम्रो नाकको जुन नाडी शुद्धन हुन्छ त्यो लेफ्ट र नोस्ट्रल र राइट नोस्ट्रलमा डिपेन्ड हुन्छ त्यो घुम्ने आधार पनि, तपाईँको कुन बडी नोस्ट्रल ओपन भइरहेछ त्यो स्टडी यो चाहिँ थ्योरिकलको आधारमा हो होइन, त्यसरी भन्ने। यसरी यो क्लकवाइज एन्टी क्लकवाइज घुमिरहने क्रममा त्यस्तै गरेर पनि हाम्रो चक्र त्यसरी घुमिरहेको हुन्छ, तर त्यो हामीले देख्दैन, त्यो अदृश्य रूपमा हुन्छ। त्यसलाई महसुस गर्न सकिन्छ, फिलिङ गर्न सकिन्छ। जसरी तपाईँले पञ्चतत्त्व बाहिर देखिरहनु भएको छ नि होइन, तपाईँले हावा देख्नु भएको छ?
छैन।
देख्नु भएको छैन? आकाश देख्नु भएको छ?
आकाश त देखिन्छ।
अनि घाम देख्नु भएको छ त छ नि, आगो देख्नु भएको छ, पानी देख्नु भएको छ होइन, तर हावा छैन, देखिँदैन।
घाम पनि
तर हावा त देखिन्छ, छुन सकिन्छ नि त, हामीले स्पर्श त हुन्छ नि बडीमा, महसुस त हुन्छ नि।
हुन्छ हुन्छ।
हो, हामीले चाहिँ यो मनलाई जति सूक्ष्म राख्न सक्यो, एकदमै एकाग्र राख्न सक्यो, त्यस्तै गरी एकदम स्मुथ रूपमा चाहिँ, एकदम सेन्सिटिभ रूपमा चाहिँ, एकदम त्यो चाहिँ सूक्ष्म एनर्जी हुन्छ, त्यो चाहिँ हाम्रो बडीमा हुन्छ, हामीले महसुस गर्न सकिन्छ।
त भन्दाखेरि यहाँले यसो भनिरहँदाखेरि यो बुद्ध शिक्षासँग धेरै नै सम्बन्धित देखिन आउँछ होइन?
धेरै नै।
त भन्दाखेरि बुद्ध शिक्षालाई यो प्राकृतिक उपचारसँग चाहिँ धेरै समन्वय जस्तो देखियो मलाई, के हो यो?
यस्तो हो, भगवान् बुद्धले पनि जङ्गलमा बस्नुभयो होइन, उहाँले पनि नेचरसँगै प्रकृतिसँगै बस्नुभयो। तर बुद्ध शिक्षामा मैले पढेअनुसार थाहा पाएसम्म चाहिँ कहिले पनि प्रकृतिको विरोध गर्नुभएको छैन उहाँले, छैन।
छैन छैन।
किनभने प्रकृतिलाई हामी कहिले पनि हाम्रो अधीनमा लिन सक्दैन, प्रकृतिको अधीनमा हामी बाँचिरहेको छौँ। त्यही भएर बुद्ध शिक्षामा किन भगवान् बुद्धले त्यसको व्याख्या किन गर्नु भएन भने मैले पनि पछि सोचेँ, चिन्तन मनन गरेँ। यसै पनि यो भुलभुलिया संसार हो, यहाँ भगाउने र डराउनेको कमी छैन, यहाँ थ्योरिकली भन्नेको कुनै कमी छैन हेर्नु, या कुनै धर्मको झन्डा फडफडाउने पनि होइन। तर उहाँले किन भन्नुभयो चाहिँ जान कहाँ चाहेको यात्रालाई, तपाईँ नारायणथान जानु भनेछ, नारायणथान मात्रै भन्ने त त्यो ठाउँमा 10 ठाउँ देखाएर चारतिरबाट देखाएर घुमाउने त होइन नि, जहाँ जानु जाने पनि त्यो मात्रै भन्ने त्यसको व्याख्या नगरेको हो, व्याख्या नगरेको मात्रै हो उहाँले। तर त्यो चिजलाई उहाँ आफैले मेन्टेन गरिसक्नु भएको थियो। किनभने उहाँले एउटा पञ्च पात्रमा खाना खानुहुन्थ्यो बोलमा, जुन आज सिङ्गिङ बोलको रूपमा युज गरिरहेछ, हिलिङ हो त्यो। त्यो पिटर ह्याजले आजभन्दा 1900 वर्ष अगाडि उहाँले खोज्नुभएको
पिण्ड पात्र।
उहाँको जुन त्यो भिक्षुहरूले खाने पात्र हो नि सिङ्गिङ बोल त, त्यसमा किन भिक्षुहरूले खानुभयो?
हो हो हो।
त्यो बेला भगवान् बुद्ध कसरी थाहा पायो? त्यो भित्रमा तपाईँको म्याग्नेसियम, पोटासियम, फोस्फोरस, हाम्रा शरीरले जति पनि चाहिने तत्त्वहरू त्यहाँ पाउँथ्यो नि त।
पिण्ड पात्रमा।
अनि त्यो भाँडा थालमा खान्छ नि कतिपय, पहिला अहिले कहाँ त्यस्तो भाँडा खानु पाउँछ त, त्यसरी खानै पाउँदैन नि। उहाँले त्यहाँ खानुहुन्थ्यो, त्यसरी पनि एनर्जी पाइरहनु भएको थियो। अनि उहाँले के भन्नुभएको छ, तर त्यो त उसले आफ्नो लाइफमा दैनिक रूपमा साधनाको रूपमा प्र्याक्टिस गर्ने रूपमा गर्नुभयो होइन। तर उहाँले अभिधर्ममा पनि के भन्नुभएको छ भने जबसम्म तिमीले कसैको लागि उपकारको हृदय बनाउँदैन तबसम्म तिमीले आफूले आफूलाई हिलिङ गर्न सक्दैन भन्ने शब्द युज गर्नुभएको छ।
बुद्धले।
किन शब्दले भन्छ उपकार हृदय। बुद्ध भनेको म त के भन्छु भने भगवान् बुद्धलाई हामीले हिलर भनेर भन्दा एउटा विशिष्ट हिलरको रूपमा पनि मान्न सकिन्छ हामी हिलरहरूले। हिलरको पनि महाहिलर, हिलरको पनि महा, हिलरको पनि हिलरको केही होइन, सानो अङ्ग हो, सानो पोइन्ट हो, त्योभन्दा पनि ठुलो अथा जसको रुट नै काट्ने कि हामीले त रुटलाई छाँटिराखेको छ नि, त्यो चाहिँ जरा नै उखाल्ने भयो कि जरा नै नभएपछि समस्या भएन नि त।
भगवान बुद्ध। अरहत मार्गमा पुर्याउने भयो।
अनन्त मार्गमा पुर्याउने, तर जान चाहनेलाई पनि त्यही अनुसारले बाटो देखाउनु भएको छ, नजानेलाई पनि त्यही अनुसारले देखाउनु भएको छ, र गृहस्थीमा रहनेलाई पनि गृहस्थीकै अनुसारले देखाउनु भएको छ नि त उहाँले त। जो मान्छे जस्तो सिचुएसनमा बाँचेको छ उसलाई त्यस्तै आधारले हिल गर्नु भएको छ नि, उहाँले भन्नुभएको छ नि त। त्यही कारणले उपकार भन्यो, जब तपाईँको हृदयमा उपकार आउँदैन, उपकार भन्दा पनि माथि परोपकार आएपछि मात्रै तपाईँको भावनामा यो रूपान्तरण हुन्छ कि तपाईँको उपचार गर्ने। त्यो पनि तपाईँले त्यही हिलिङमा तपाईँको चारवटा मेन सूत्र भगवान् बुद्धले भनेको छ। मैत्री भावनामा तपाईँको जुन चारवटा इमोसनल छ, जुन हाम्रो भावनाहरू छ मुख्य, अब यसमा त धेरै व्याख्या नगरौँ, 40वटा भन्दा बढी छ हाम्रो भावना। एक्टरहरूले पढ्नुपर्छ 9 इमोसन, 9वटा भावना चाहिँ खेल्नुपर्छ। 9वटा भावनाले नै हामीलाई आसक्ति बनाउने हो, तर 5वटा 5 पोइजन छ हामीसँग, त्यो पनि भावना नै हो, विकार ल्याउने भावना नै हो। तर सबैभन्दा तीमध्येमा 40 मध्येमा तीमध्येमा 4वटा भावना चाहिँ अति महत्त्वपूर्ण राम्रो छ कि। किन छ भन्दाखेरि जस्तो मैत्री भावना, करुणा, मुदिता, उपेक्षा, यो नभइकन तपाईँ कुनै पनि क्षेत्रमा र कसैलाई पनि न दया जगाउन सकिन्छ, न प्रेम जगाउन सकिन्छ, न सहयोग गर्न सकिन्छ, न समाजलाई तपाईँले केही सेवै गर्न सकिन्छ, न कसैलाई उपचार नै गर्न सकिन्छ। अनि त्यही भएर यो चाहिँ अति आवश्यक छ कि साधुहरूलाई मात्रै होइन, सन्तहरूलाई मात्रै होइन, भिक्षुहरूलाई मात्रै होइन, हामी जस्तो सर्वसाधारण गृहस्थीहरूलाई, अन्य व्यक्तिहरूलाई पनि अत्यन्तै आवश्यकता छ अहिलेको युगमा। किन पहिला पनि थियो नै, यो कुरा लागू नै थियो, अहिले झन् लागू नै हुन्छ। यो नभइकन तपाईँले हिलिङ गर्नै सक्दैन, यो नभइकन तपाईँको हृदय परोपकार हुँदै हुँदैन, उपकार गर्नै सक्दैन, न उपचार नै हुन्छ, लाग्दैन।
त भन्दाखेरि जो मान्छेको मन शुद्ध छ हैन, जसको चित्त शुद्ध छ र परोपकारको भावनाले ओतप्रोत छ, त्यस्तो मान्छेले हिलिङ गर्न सकिन्छ र त्यसले हिलिङ गरे बापत चाहिँ रोग निको हुन्छ भन्ने कुरा यहाँले गर्नुभएको हो
हजुर हजुर हुन्छ हुन्छ। त्यसमा सङ्कल्पमा दृढ सङ्कल्प हुन्छ एकदमै।
हैन?
उसको चित्त शुद्ध भएर उसले जे त्यति बेला उसको परिपक्व भएर एउटा चित्तलाई तपाईँले उसको शरीरमा राम्रो होस्, सुखी होस् होइन, उसलाई ब्लेसिङ गर्न सकिन्छ नि त, हामीले उसलाई सुस्वास्थ्य कामना होस् भन्ने पनि लाग्छ नि।
कि त्यो त आशीर्वाद दिए जस्तो भएन र?
त्यो आशीर्वादलाई त हिलिङको शब्द मैले एड गरेको छ त। तपाईँ शब्दमा, त्यही भएर म अघि भन्छ शब्दमा नअल्मलिनु न, हामीले दैनिक रूपमा युज गरिरहेको छ यो कुरा। हामी शब्दमा अल्मली, खालि शब्दमा भुल्यो कि हामी, किनभने शब्दमा नअल्मलिकनखेरि हामीले दैनिक रूपमा तपाईँले यदि कसैलाई केही भयो भने हे भगवान् एउटा बत्ती भयो भने बालेर मनदेखि नै भगवान् यो मान्छेलाई एकदम राम्रो होस्, निको होस् भनेर मनदेखि हुन्छ पनि, भइ पनि रहेछ नि।
प्रार्थना गर्यो भने त्यो निको हुनसक्छ।
हामीलाई किन गुरुहरूले धागो बाँधिदिन्छ, त्यसमा के छ सिस्टम, बिलिफ सिस्टम छ नि यहाँ।
हो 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 हो।
अब हामी गुरुहरूले त्यसो भने त यदि हिलिङ छ लाग्छ, ऊर्जा लाग्छ भने, एनर्जी छ लाग्छ भने सबै चिज लाग्छ, यदि लाग्दैन भने कसैले पनि लाग्दैन। यो दुइटा कि विश्वासमै सबै कुरा अड्केको छ। यदि लाग्दैन भने कुनै पनि एनर्जीले यो संसारमा काम गर्दैन, यदि छ भने सबै ऊर्जाले काम गर्छ, राम्रो या नराम्रो दुईटामा डिभाइड छुटेको छ।
यहाँले भर्खर भन्नुभयो कि जस्तै हामी बौद्ध परम्परा अनुसार हेर्ने हो भने भिक्षुहरूले परित्राण पाठ गर्दाखेरि पनि यो यहाँले भन्नुभएकै कुराहरू अपनाउनुहुन्छ। एउटा विश्वास हुनु पर्यो, एउटा शुद्धसँग पाठ गर्नु पर्यो र तेस्रो अर्थ बुझ्नु पर्यो भन्ने हुन्छ हैन?
हजुर
यो तिनवटा पाठ गर्ने मान्छेको नियमलाई दिएको छ। भनेको सबभन्दा ठुलो कुरा के त उसप्रति मैत्री भावना हुनुपर्छ भन्ने।
हुनुपर्छ।
र त्यो परित्राण सुन्दाखेरि हामीलाई धेरै जसो मनमा शान्ति पनि हुँदो रहेछ हैन? अब यहाँले मैले अघिदेखि कुरा सुने र यो हिलिङको जुन यहाँले प्रक्रिया बताइरहँदाखेरि यसमा पनि यहाँको जो व्यक्ति चाहिँ हिलर छ उसको मन चाहिँ अत्यन्तै पवित्र हुनु पर्यो, शुद्ध हुनु पर्यो र करुणाले भरिभराउ हुनु पर्यो भनेर यहाँले भनिरहनु भएको छ हैन?
हजुर हजुर
त्यस्तो भयो भने जोसुकै पनि हिलर बन्न सक्ने अवस्था चाहिँ देखियो हैन?
छ, त्यही त भगवान् बुद्धले त्यही भनेको, सबैसँग त्यो बीज छ अङ्कुरित गर्नु,
हो हो भन्दाखेरि त्यो चाहिँ अब बनाउनु सक्नु पर्यो, सबैले सेल्फ बनाउनु पर्यो हैन?
आफूले आफूलाई सेल्फ हिलिङ गर्नु पऱ्यो पहिला।
त भन्दाखेरि बुद्धको अत्ताई अत्तनो नाथो भन्ने गाथातिर जाने भयो यो त हैन?
हजुर यो छ, यो गाथाहरू पढ्दै जाँदाखेरि मैले पढेँ आह्वान सूत्रमा हरेक देवीहरूको तपाईँ नागदेखि पशुपन्छीदेखि लिएर सम्पूर्ण देवी देवतालाई आह्वान गर्नुभएको छ।
हो
तर एउटामा सबभन्दा मजाको कुरा के छ भने यसमा चाहिँ हामी अरू देवी देवतामा आसक्ति हुन्छ भने यसमा देवी देवताले पुण्य छोडिदिन्छ, सबभन्दा मिठो कुरा मन परेको मलाई यो टपिक।
हो, हामी देवी देवता कहाँ वरदान माग्छौँ, यहाँ चाहिँ देवी देवतालाई जय होस् भनेर चाहिँ
अनि हामीले अझ मान्छेमा यति क्यापेसिटी छ कि, किनभने हामी मान्छे नै दानव हो, हामी मान्छे नै देव हो। तपाईँलाई दानव र देव बनाउनु तपाईँको हातमा छ कि।
हो।
अब किनभने अकुशल कर्म र कुशल कर्मको भन्नुभएको छ नि, तपाईँले यहाँनिर पञ्चशील दिनुभएको छ क्यारेक्टरहरूलाई आफूलाई बिल्डिङ गर्नु, पहिले क्यारेक्टर बिल्डिङ हुनु पर्यो, अनि त्यसपछि तपाईँभित्र आचरणहरू आउँछ, आचरणहरू आएबाट सुधारेपछि तपाईँको व्यवहारमा दैनिक रूपमा लागु हुन्छ, त्यसपछि तपाईँको मनमा स्वभाव हुँदै जान्छ, आफ्नो चित्तमा स्वभाव बस्न जान्छ, चित्तमा संस्कार बस्न जान्छ, त्यसपछि आज तपाईँको मन बुद्धि भावनासँग आफै जोडिहाल्छ नि, यो त जोड्नै पर्दैन। तपाईँ एउटा टेबल हरायो भने सबै टेबलको भाँडा पोख्छ कि। भन्नु खोजेको मतलब अब हामीलाई यहाँ डिभाइड के गर्दा पनि यो कप हो, यो टेबल हो, यो कार्पेट हो, यो सबै यो भन्ने भयो। तर वास्तवमा हाम्रो शरीरमा भगवान् बुद्धले एउटै कारण हुन्छ, सारा खेल मनकै हो, सारा रोगको कारण पनि मनकै हो। यो मनले नै माथि लान्छ, यो मनले नै तल लान्छ, यसैलाई तल लाउनु यति धेरै नाटक भएको हो, अरू केही पनि होइन। जति पनि फिलोसफी आउँछ मनलाई ठेगाना लाउने हो, जति पनि कुरा आउँछ ध्यान गर्ने, यो मन यति बलवान छ, यति शक्तिशाली महाशक्तिशाली छ कि यो मनले यति सजिलै तह लाउने भई यति धेरैको ध्यानको कुराको योग भयो, जति पनि शारीरिक समस्याहरू भयो, मानसिक चिन्तनहरू भयो, सबै त यो मनले राज गरेको छ नि हाम्रो शरीरमा, तर देख्न सक्दैन, अदृश्य रूपमा राज गरेको छ कि हाम्रो शरीरमा। तर यही मनलाई चाहिँ सही ठाउँमा लाउनको लागि जसरी घोडालाई ट्रेनिङ दिएर आफ्नो सवारी बनाउँछ, त्यसरी नै यो मनलाई पनि हामीले ट्रेनिङ दिएर हामीले सही डेस्टिनेसनमा लाउने, हामीले सवार बनाउने हो कि यो यात्रा गर्ने सारथी हो यो।
अब यो मनको कुरा गरिरहँदाखेरि एउटा केस भनिन्छ भने जस्तै अब यहाँले चाहिँ हिलिङबाट रोग निको हुन्छ भनेर हामी कुरा गरिरहँदाखेरि ध्यान भावनाबाट पनि रोग निको गर्न सकिन्छ त?
हजुर सकिन्छ, त्यही ध्यान भावनाबाट त हिलिङको फिलिङ आउँछ त। जहाँ हिलिङको ध्यान भावना पनि हिलिङको फिलिङ आउँछ, जहाँ फिलिङ हुन्छ त्यहाँ हिलिङ हुन्छ, अनुभव हुन्छ। जे कुरा पनि ध्यान भावनाबाट कसरी हिलिङ गर्न सकिन्छ भन्दाखेरि त्यहाँ पनि चित्तकै कुरा आउँछ।
त्यो आफै आफैलाई गर्ने भयो।
किन भन्दाखेरि ध्यान पनि अब तपाईँको आफूले आफूलाई स्वयंलाई बसेर आफूले आफूलाई हिल गर्दैछु, समस्या कहाँबाट उठ्दैछु, एकाग्र भएर बसेर यो मनलाई चाहिँ तपाईँको निर्विचार भएर खालीपन बसिसकेपछि त्यो विचार हुँदैन। जसरी तपाईँको समुद्रको छालहरू लहरे लहरे फोकाहरू उठिरहेको हुन्छ, त्यसको तरङ्ग तरङ्गै भइरहेको हुन्छ नि भाइब्रेसन, त्यसले कति भाइब्रेसन दिन्छ, तपाईँ त्यसको छेउमा जानु न। हो, त्यस्तै गरी हाम्रो शरीरमा पनि भावनाहरूले तरङ्ग तरङ्गले फोका, पानीको फोकाहरू जस्तै खेलिरहेको हुन्छ कि बादल रूपी जसरी छेकिरहेको हुन्छ, हाम्रो मन बुद्धिलाई ब्ल्याक बनाइदिन्छ कि उसले। त्यस्तै गरेर हाम्रो यो मन र बुद्धिलाई हिलिङबाट चाहिँ हामीले यो बादल सर्लक्क हटेर जान्छ ध्यानबाट चाहिँ। ध्यानबाट त निर्विचार हुन्छ। जब निर्विचार हुन्छ त्यसको मतलब विचारलाई रोक्ने होइन, निर्विचार हुन्छ। जब समस्त समुद्र कहिलेकाहीँ सम्म भएको हुन्छ त्यसरी सम्म त्यो फोका आफै विलिन भएर जान्छ। अनि त्यसै गरी तपाईँको मन स्वास्थ्य हुनु भनेकै शरीर स्वास्थ्य हुनु हो। शरीर स्वास्थ्य हुनु भनेको तपाईँको औरा चक्र जेसुकै भनौँ न त्यो अटोमेटिक क्लिन हुन्छ। त्यो त्यसैमा जोडिएको बाहिरी अङ्गहरू हो, त्यसैमा जोडिएको हुन्छ। तपाईँको पहिला त हाम्रो 5वटा अर्गनलाई ठिक पार्नु पऱ्यो नि, 5 अर्गन त मेजर अर्गन हो नि हाम्रो, जति पनि चलाउने इन्टरनल अर्गन, त्यो अर्गन ठिक भएपछि तपाईँको बाहिरी अर्गन आफै ठिक हुन्छ नि होइन, नङ हात खुट्टा भनेको त आफै ठिक हुन्छ। त्यस्तै गरी हिलिङ यो ध्यानबाट पनि हामीलाई उपचार गर्न सकिन्छ।
त भन्दाखेरि यहाँको यसो कुरा सुनिरहँदाखेरि यो झाँक्रीहरू हुन्छन् नि, झाँक्रीहरूले पनि त्यसै पूजासुजा गरेर होइन झिङझिङ झिङ ढङ्ग्री बजाएर चाहिँ अहिले पनि अब अस्ति पनि एउटा इन्डियामा घटना भयो नि होइन, ट्रान्समिटरमा भूत बस्यो भनेर तपाईँको चाहिँ त्यो इलेक्ट्रिसियनले नल्याइकन झाँक्री ल्याएर चाहिँ त्यहाँ पूजापाठ गर्न लगाएको रहेछ।
गर्छ।
अनि त्यो झाँक्रीले के भनिदियो भन्दाखेरि अब ट्रान्समिटर बिग्रेछ होइन, झाँक्रीले के भनिदियो भने यो यसमा भूत बस्या होइन, यो चाहिँ उसले नै बनाउनुपर्छ होइन।
अनि त्यस्तो अन्धविश्वास
मान्छेको एउटा चाहिँ विश्वासमा चाहिँ भर पर्ने कुरा रहेछ भन्दाखेरि जुन यो झाँक्रीहरू मैले कुरा गरेँ, झाँक्रीहरूले पनि तपाईँको नछुइकन होइन ढिङढिङ बजाएरै तपाईँको चाहिँ कसैको रोग निको पारिरहेछ अहिले पनि छ झाँक्रीको समाज। र हिलिङ र यो झाँक्रीको बिचमा के फरक रहेछ?
यस्तो म भन्छु, त्यो ढ्याङ्ग्रोमा एउटा ध्वनि निस्किन्छ, प्रतिध्वनि। झाँक्रीले सबै मान्छे एउटै सोचाइको हुँदैन, सबै मान्छे विभिन्न आफ्नो आफ्नो कर्ममा आफ्नो आफ्नो क्षेत्रमा छ। मैले चाहिँ कसैलाई पनि विरोध गर्नु मिल्दैन होइन, सबै आफ्नो ठाउँमा परिपक्व छ। तर हामी त्यही पनि सबै कुरा होइन कि सत्य 100% त्यसैले काम गर्छ गर्दैन नि, 30% हुन्छ त्यसमा। त्यसमा कसो हुन्छ, ढ्याङ्ग्रोमा तपाईँको छालाको हुन्छ, बनाएको हुन्छ, त्यो ढ्याङ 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 गर्दाखेरि ध्वनि हुन्छ। त्यो ध्वनिले के गर्छ भने त्यसको ध्वनिले हाम्रो रुट चक्र अथवा सोल चक्रलाई एक्टिभ गरिदिन्छ
हाम्रो। हजुर, त्यसको आवाजले, भाइब्रेसनले।
त्यसको
हजुर हजुर।
भाइब्रेसनले। अनि त्यो भाइब्रेसनले उसको एनर्जीमा भएको एनर्जीमा जति पनि नेगेटिभिटीहरू कन्टामिनेसन भएको त्यो क्लिनिङ हुन्छ कि। अनि त्यो चाहिँ केही पलसम्म उसलाई रिलिफ भएको महसुस भएको, तर लङ लास्टिङ उसको भित्रैदेखि क्योर हुँदैन रोग चाहिँ।
अनि हिलिङबाट?
हिलिङबाट पनि म 100% क्योर हुन्छ भन्ने सक्दिनँ। हामीले 100% कसैलाई पनि दिँदैन। तपाईँ डक्टरमा नआइकन मेरोमै उपचार गर्नु हामीले भन्दै भन्दैन। उता पनि देखाउनु, जति पनि तपाईँको एनर्जीबाट भएको, आफ्नो मानसिक चिन्तनबाट भएको होइन, इमोसनल भावनाहरूबाट भएको जति पनि समस्याहरू छ, शारीरिक छ, प्रेसरबाट हुन्छ कि दबावबाट हुन्छ कि होइन, प्राकृतिक चिकित्साको कुनै पनि पञ्चतत्व टेक्निकबाट हुन्छ कि या अथवा उसलाई हामीले काउन्सिलिङ गरेर हुन्छ कि अथवा एनर्जीको हिलिङ थेरापी गरेर हुन्छ कि गरेर हामीले उहाँलाई ठिक बनाउने हो। तर क्लाइन्टले बिलिफ सिस्टम राख्नु पऱ्यो कि म निको हुन्छु भने प्रिपेयर हुनु पऱ्यो, पहिल्यैदेखि हो, भित्रैदेखि प्रिपेयर हुनु पऱ्यो।
एउटा त्यही त, आफूले आफूलाई विश्वास गर्न सक्नु पऱ्यो कि मैले यो पद्धतिबाट चाहिँ उपचार गर्दाखेरि मेरो रोग निको हुन्छ भन्ने एउटा विश्वास आफूमा हुनु पऱ्यो भन्ने कुरा यहाँको हो।
विश्वास चाहिँ हुनुपर्छ बिना।
एउटा कथा मलाई यसमा याद आयो कि है, सानो उदाहरण दिन्छु यहाँलाई। एउटा मान्छेलाई चाहिँ कस्तो बानी रहेको छ भने त्यो डक्टर नदेखाइकन, त्यो दबाई नखाइकन, डक्टरले नसोइकन उसलाई चाहिँ त्यो रोगै निको नहुने के, त्यो डक्टरै उसलाई भन्नुपर्ने साइकोलोजी मान्छेको होइन।
हजुर हजुर, त्यो त साइकोलोजी सिस्टम हो।
अनि एकचोटि उसलाई ज्वरो आएको रहेछ एकदमै होइन, ज्वरो आयो। अनि उसले सोच्यो कि मलाई ज्वरो आयो भनेर, साँच्चैले यो ज्वरो आएको रहेछ। अनि उसको घरबाटले तिमीलाई साह्रै ज्वरो होइन, त्यो दबाई सबाई खाऊ, जीवन जल खाऊ, त्यो निको हुन्छ, त्यो मान्दै मानेन त्यो। अनि त्यो जति परिवारले प्रेसर दियो त्यसको ज्वरो बढ्दै गयो के त्यसको। अघि 100 थियो, 101 भयो, फेरि सम्झायो 102, ल अब त भएन, म डक्टर बोलाएर ल्याएछ। डक्टरले चाहिँ आयो, हेऱ्यो के भएछ, सबै कुरा भनेछ, एउटा इन्जेक्सन दियो। इन्जेक्सन दिएको आधा घन्टापछि स्वात्तै ज्वरो घटेछ। अनि त्यो महिलाले के भनेछ भने, ल हेर, मैले अघि नै भनेको थिएँ, मलाई डक्टर देखाएको भए म अघि नै निको हुन्थेँ, तर तपाईँहरूले मान्नु भएन, ल हेर मलाई डक्टरले चाहिँ इन्जेक्सन दियो, मेरो रोग निको भयो भनेर भनेको छ। अनि डक्टरले के भनेको छ भने, मैले त तिमीलाई दवाई दिएकै छैन, मैले त तिमीलाई ग्लुकोज दिए हो होइन।
साइकोलोजी।
त्यो भन्दाखेरि यो मान्छेको जुन यो साइकोलोजी छ, यहाँले भर्खर भन्नुभयो जस्तै उसको दिमागमा के घुसेको छ भने त्यो एउटा मानसिक रूपमा यसरी चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि रोग निको हुने हो कि, जस्तो मैले भने नि, या उसको साँच्चै नै उसको रोगहरू निको हुने हो।
आफ्नो मनलाई प्रबल एकदम दृढ सङ्कल्प गर्यो भने चाहिँ एकदमै त्यसमा एकदम पावर छ नि। दृढ सङ्कल्प एकदम छ। यो मनलाई तपाईँले भन्ने होइन कि कमान्ड गर्ने होइन नि त। यो मन माइन्डलाई तपाईँको आफ्नो माइन्डलाई भन्नु भएन कि म सक्दिनँ, म गर्न सक्दिनँ, तपाईँले केही पनि गर्न सक्दैन। किन माइन्ड भनेको तपाईँको उसलाई थाहा छैन कि उसकै बडीमा म काम गरिरहेको छु कि के गरिरहेको छु, उसलाई केही थाहा छैन कि उसले तपाईँले जे भने उसको काम गरिदिने हो। कुनै पनि व्यक्तिलाई हामीले काम गर्नु दिन्छ नि त, तिमी यो गर यो गर भने उसले जे काम दियो काम गर्नेले त्यही काम गरेर आउँछ। तर म्यानेजमेन्टले त्यसो गर्दैन नि। याद गर्नुभएको छ? म्यानेजमेन्ट भनेको हाम्रो यहाँको चेतनाको सिस्टम हो कि यो चेतनाले सबैलाई म्यानेजमेन्ट गर्छ। मनले भनेको तपाईँको मन र चित्तको पनि यसमा आयाम डिफ्रेन्स छ। यसमा जुन हाम्रो चेतना भनेको यस्तो एउटा मेमोरी कार्ड हो, तपाईँले अहिले जे भरेर आउनुपर्छ अर्कोचोटि रिपिट पनि त्यही हुन्छ, कर्म पनि त्यही हो, कार्मिक रिलेसन पनि। अनि यो चेतनाले सबैलाई म्यानेजमेन्ट गर्छ। अनि यो माइन्ड मनलाई भनेको तपाईँले चाहिँ जे भन्यो त्यही उसले दिमागमा राख्छ, त्यही अनुसारको उसले चिन्तन मनन गर्छ र त्यही खालको ब्रेनबाट जुन हाम्रो न्युरोलोजीबाट चाहिँ त्यही खालको केमिकलहरू निकाल्छ कि रियाक्सन निकाल्छ। किनभने तपाईँले पोइजन खान्छु भने पोइजन केमिकल रियाक्सन निकाल्छ, तपाईँ निको हुन्छ भने त्यसले त्यस्तै निको हुने हिलिङ हुने केमिकल रियाक्सन निकाल्छ बडीमा। त्यो रियाक्सन नै एक्सनभित्र लुकेको हुन्छ कि तपाईँ कस्तो एक्सनभित्र छ त्यस्तै खालको रियाक्सनहरू देखिन्छ। त्यो रियाक्सनको आधारमा हाम्रो बडीमा केमिकलहरूले काम गरिरहेको हुन्छ।
त भन्दाखेरि यसो सरल भाषामा बुझाउँ हामी भने।
त्यो सब बिलिफ सिस्टम भने झाँक्री भने नि त्यो सबै विश्वासको आधारमा हो। तर भगवान् बुद्धले यति क्लियर गरेको छ कुनै पनि अन्धविश्वास नगर्नु। जबसम्म तपाईँले तातो र चिसोको अनुभव गरेर तपाईँलाई जब महसुस हुँदैन तबसम्म तपाईँले विश्वास नगर्नु भनेको छ, चाहे जुनसुकै होस्।
हो हो।
प्रत्यक्ष साक्षात रूपमा चाहिँ भइरहेको घटनालाई आफूले त्यसलाई जागरुकता रूपले हेर्ने हो कि त्यही भएर मलाई चाहिँ के भने हामीले हिलरहरूलाई पनि एवाई कोर्स भनिन्छ, अर्हतिक टेक्निक योगा, त्यसमा पुरै एक्सर्साइज हुन्छ, योगा टेक्निक नै हुन्छ, अर्हतिक योगा, यसलाई एवाई कोर्स भन्छ हिलरको।
के अर्हतिक? अर्हतिक भने त बुद्धको
त्यही त मैले पनि यो कोर्स गर्दै गरिरहँदाखेरि मोक्षको मार्गको नाम राख्नुभएको छ हाम्रो मास्टर चकोसी गुरुजीले होइन।
मोक्षको मार्गको नाम,
एवाई कोर्समा कस्तै होला, एक्साइटेड भयो कि अब यो कोर्स गर्ने बेलामा अब एकदम प्युरिफिकेसन गर्ने, आफूलाई सेल्फ हिलिङ, किनकि हामीलाई त सेल्फ हिलिङ चाहिन्छ, नन इन्जुरी, कुनै पनि कुरामा हामीलाई रिस छैन, राग छैन, फर्गिभनेस गर्न सक्नु पऱ्यो। त्यति सजिलै सजिलो तरिकाले मनले कहाँ मान्छ त let go गर्नु। यसलाई पक्क यसले मलाई यस्तो भनेपछि एक दिन यसको सामने म यस्तो भनेर देखाउँछु भनेर इगो बोकेर हिँडिरहेको हुन्छ, गाँठो बाँधेर हिँडेको हुन्छ।
हो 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 हो।
अनि त्यस्तो सजिलो कहाँ छ भन्छ। तर यो अर्हतिक टेक्निकमा चाहिँ एवाई कोर्स भनिन्छ। यो एवाई कोर्समा हामीलाई 5 वर्ष आफूलाई प्युरिफिकेसन गर्ने र सेल्फ हिलिङ गर्ने टेक्निक हुन्छ।
हिलर बन्नको लागि 5 वर्ष आफैले आफैलाई प्र्याक्टिस गर्नुपर्छ।
बन्नु त बन्छ, सबै हिलर बन्छ, पढेर थ्योरिकलीमा काम पनि गरिरहेको छ, नगर्ने 30% 20% कति काम गर्छ मलाई थाहा छैन होइन। तर यदि बन्ने नै भएर ऊ मास्टरसम्म अब त्यसको डेस्टिनेसनमा म हिलरै यदि साँच्चीकै त्यही उपचार पेसामै लाग्छु भने उसले पहिला आफूलाई गर्नै पर्छ, नगरी गर्नै सक्दैन। तपाईँ मनभरि आफू मसँग जे तरङ्ग छ त्यही तरङ्ग तपाईँलाई जान्छ नि त।
त भन्दाखेरि आफूले आफूलाई पहिले।
त्यो किन हामी भगवान् बुद्धकोमा जाँदाखेरि औली मार्ग जस्तो मान्छे किन चेन्ज भयो त? किन उसँग तरङ्ग त्यस्तो थिएन नि त, औली मार्ग जस्तो रिस राग त थिएन नि उहाँसँग, द्वेष कलेश थिएन नि, उस्तो निष्कल्ष एकदम निष्कलङ्क थियो नि त।
हो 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 हो
जो आए पनि त्यो पानीमा डुबी चाहिँ सफा हुन्थ्यो कि उसँग त्यो खालको चित्त थियो, उसको भाइब्रेसनले उसलाई त्यो तरङ्गले नै त्यस्तो पावर थियो कि कति ठुलो औरा थियो होला, कति ठुलो हर्ट चक्र थियो होला, हामीले इमेजिन पनि गर्न सक्दैन। अहिले त हाम्रो हर्ट चक्र सफोकेसन भइसक्यो, सानो भइसक्यो। पहिलाको मान्छेको थियो यो दिमाग सानो थियो, अहिले त हर्ट त यो क्राउन चक्र ठुलो भएको छ, हर्ट चक्र सानो भएको छ। यो त ब्रिज हो नि, एक अर्कालाई आदान प्रदान गर्ने ब्रिज हो, यो पुल हो।
हो।
हर्ट चक्र भनेको लभिङ काइन्डनेस भित्र परिशुद्ध हुन्छ, यो कहिले पनि ब्याड हुँदैन।
त भन्दाखेरि यहाँले यसो भनिरहँदाखेरि यो रोग लाग्नुको मूल कारण यही हो कि क्या हो?
यो एरियामा रोग लाग्नु मूल कारण पनि यही हो, नबुझेरै हो। रोग चाहिँ तपाईँको एउटा बाहिरी कुराबाट आउँछ, एउटा भित्री कुराबाट आउँछ। भित्रबाट आउने भनेको मनबाट निस्केको आकार विकारहरूबाट आउने हो, बाहिरी पऱ्यो भनेको तपाईँको खावा पानी खानपिनले गर्दाखेरि आउने हो। त्यो यो दुईवटा नमिलेर नै आउने हो। अब तपाईँ आयुर्वेदले भन्छ त्रिदोष नमिलेर आउने हो भन्छ। त्रिदोष भनेको पनि त्यही हो, जल, अग्नि, वायु। अब अनि भगवान् बुद्धले भन्छ आपो तेजो। शब्द त एउटै हो नि, शब्द शब्दै हो, तर भन्ने तरिकामा आफ्नो आफ्नो ल्याङ्ग्वेज हो नि यो त।
हो हो हो।
त्यो आपो तेजो वायु नमिलिकन शुद्ध राख्नुहुन्छ भने आफ्नो बडीलाई शुद्ध राख्नु आपो तेजो वायु मेन्टेन गर्नै पर्छ। अब तपाईँको अघि मैले के कुरामा अड्केको थिएँ, भगवान् बुद्धको कुन विषयमा अड्केको थिएँ नि भन्दै गर्दाखेरि भगवान् बुद्धले चाहिँ के पो भनिरहेको थिएँ मैले अघि, ठ्याक्कै त्यसको ब्रेक भयो क्या हजुरले क्वेसन गर्दाखेरि। के क्वेसन गरेर एकचोटि भनिदिनु त।
बुद्धिज्मको होइन, मैले त रोग किन लाग्छ भनेर सोधेँ।
हजुर, भगवान् बुद्धले पनि भन्नुभएको छ कि यो शरीरको पहिलो त आहार विहार मिलाउनु, अनि तिमी वरिपरि भएको वातावरण सन्तुलन गर्नु, आफ्नो घर वरिपरि भएको आमा बाउप्रति रिस राख्न राखी मैत्री करुणा राख्नु, आफ्नो आमा बाउप्रति तपाईँ एकदम मुदिता भाव राख्नु, गुरुजनप्रति मुदिता भाव राख्नु पर्यो, नसक्ने असहायक व्यक्तिहरूप्रति दया राख्नु पर्यो, करुणा राख्नु पर्यो। अब यो कुरा कसरी लागु हुन्छ दैनिक रूपमा? यो दिएको कुरा दैनिक रूपमा भगवान् बुद्धले गरेको त तपाईँको हाम्रो जीवनमा प्रत्येक दिन घटिरहने घटनाहरूको समावेश हो नि त। यो त जीवनमा प्रत्यक्ष रूपमा प्रयोग हुने चिजहरू एकदम, यो त तपाईँको यथार्थवादी एकदम यथार्थ कुरा हो, यो ट्रु हो एकदमै। कसरी हुन्छ भने अब कसैले मभन्दा साथी मसँग कम्पिटिसनको रूपमा ऊ एकदम मलाई टपेर गयो, ऊ एकदम 1 नम्बर 2 नम्बर आयो, हाइएस्ट भयो, अब उसप्रति के आउँछ त? ईर्ष्या भाव आउँछ, जलन आउँछ, डाह आउँछ।
हो हो हो।
त्यहाँनिर डाह नराख्नु भनेछ कि त्यहाँनिर मुदिता राख्नु रे, गौरव राख्नु रे कि। त्यहाँनिर मुदिता राखेपछि तपाईँको भित्र पेन भएन, त्यो इमोसनली त ल्वाङ कसरी जलेको छ राख भएर त्यसरी आफू जल्ने हो नि त। त्यो चाहिँ एउटा राख हो, आगो हो नि त।
हो हो
अर्कालाई फ्याँक्ने क्रममा आफै भस्म हुन्छ। अनि अर्को कुरा आयो, अब आफूभन्दा नसक्ने तल्लो स्तरको मान्छे ऊप्रति घृणा आउँछ हामीलाई, अटोमेटिक आउँछ, हे यो कामै छैन, यो मान्छेसँग त म काम गर्न सक्दिनँ भन्छ। सोच्नु, यो लाइफले भोगिरहेछ, जस्तो सुकै मान्छे भइरहेको छ।
हो। यो व्यवहारिक रूपमा सबैले चाहिँ
मैले हिलो भए पनि आफूभन्दा डाउन स्तरको मान्छेले आइदिएन, म त यो मान्छेसँग सक्दिनँ ह्यान्डल गर्नु, म यसलाई टाइम दिनु सक्दैन, कसले यसलाई पढाएर बस्ने, यसलाई कति सिकाएर बस्ने, जति भन्यो भने मान्दैन, म त सक्दिनँ, काम गर्नै सक्दिनँ, हेर्नु एडजस्टै गर्नु सक्दैन, मेरो टाइम वेस्ट हुन्छ भन्छ। अब भगवान् बुद्धले फेरि त्यसमा कसरी युज गर्नुभएको छ भन्दाखेरि त्यो घृणालाई तपाईँ त्यसलाई चाहिँ तपाईँले नसक्ने मान्छेलाई सिकाउँदा पनि नसक्ने मान्छेले उपेक्षा राख्नु भन्नुभएको छ। उसले तिमीले गर्न सक्छ है भनेर एउटा हौसला र ऊ हुन्छ भनेर एउटा उपेक्षा राख्नु भनेछ।
हो हो हो
त्यसले पनि घृणा आएन। जहाँ घृणा आउँछ त्यहाँनिर तपाईँको इगो पनि आउँछ अटोमेटिक।
हो हो।
यो यिनीहरू पाँच दाजुभाइ आफै आउँछ, तान्नु पर्दैन, एउटा तान्ने बित्तिकै पाँचवटा लाइन लागेर आउँछ।
यो सबभन्दा छिटो र सजिलो गरी आउने चिज पनि हो के?
यो बोलाउनै पर्दैन, बिन बोलाए मेहमान।
त्यही सबभन्दा छिटो र सजिलोसँग आउने होइन।
त्यही भएर भन्छ बिन बोलाए मेहमान, बिना बोलाउने।
अब यहाँसँग मैले धेरै कुराहरू गर्ने समय अत्यन्तै कम भइसकेको छ। एउटा मैले यहाँको एउटा स्ट्याटस पढेको थिएँ कि यहाँले चाहिँ के भन्नुभएको छ भने है, मलाई एकदम मन परेको थियो यो, म अन्तमा यो यहाँलाई यो क्वेसन राख्दैछु है।
हजुर हजुर
जमेको पानी र हारेको जिन्दगी उस्तै उस्तै हो, दुवैलाई कसैले मन पराउँदैन भनेर यहाँले भन्नुभएको छ एउटा है।
हजुर,
भनेको अहिलेको सामाजिक जुन अवस्था छ यहाँले यसलाई नै चित्रण गरे जस्तो मलाई लाग्छ होइन। अब यहाँ त एउटा हिलरको रूपमा रहेको छ र साथसाथमा यहाँले एउटा अर्को पनि के थप्नु भएको छ भने सधैँ खुसी हुने, मतलब चाहिँ भित्री खुसी सधैँ मुस्कानसँग आउँछ भनेर भन्नुभएको छ यहाँले के है।
मैले चाहिँ हजुर
एउटा कुरा यहाँले के गर्नु पर्यो भने जमेको पानी र हारेको व्यक्ति कसैले रुचाउँदैन भन्नुभयो। अनि अर्को यहाँले चाहिँ के
अनि मैले यो चाहिँ हजुर बिचमा कुरा गरेँ, म आफूले लाइफमा म हेरिरहेको छु कि, किनभने बुद्ध दर्शन पनि भनौँ न होइन, मान्छेले बुद्ध भन्ने बित्तिकै तपाईँको प्राकृतिक सम्पदालाई जोड दिनुभएको छ धेरै। मैले धेरै साथीहरूसँग देखेँ, धेरै कुराहरू गरेँ सुने उहाँहरूसँग देखेँ, बुद्ध धर्म भनेको हाम्रो धर्म होइन, कि त नेवारको हो, कि त शेर्पाको, कि तामाङको हो भन्छ।
ए त्यसो भन्छ, बुद्ध धर्म भनेको त सबैको हो,
तर त्यस्तो भन्ने मिन्स धेरै मान्छेमा 90, धेरैमा होइन 50% मान्छेमा छ यो कुरा छ, किनभने हामीले नसुने मात्रै हो होइन।
यो छ। हो हो हो
किन भन्दाखेरि अब कस्तो भन्दाखेरि म चाहिँ भन्दाखेरि मलाई चाहिँ किन मलाई मेरो चाहिँ खोज थियो एउटा समाज रूपमा, एउटा सेवाको रूपमा खोज थियो कि मान्छे किन समस्या हुन्छ, जब मैले थेरापी गर्छु, ब्लकेज गर्छु, निको हुँदैन, अत्यन्तै रूपमा पीडा भइरहेछ, उसलाई कसरी हिल गर्ने भन्ने क्रममा आफूलाई आफूलाई हिल गर्नु, किनकि म आफै पनि त्यो पीडामा छु, म अर्कोलाई पीडाबाट हटाउने बहाना गरिरहेको छु होइन, म आफै पनि त पेन छु, जुन कुरा उसले समस्यालाई त्यो समस्या त म पनि खेलिरहेको छु।
हो हो
तर अब म आफूलाई यस्तो तरिकाले त म आफूले त्यो कुरा फिल गर्न सक्दिनँ भने मैले कसरी अर्कोलाई हिल गर्न सक्छु भन्ने क्रममा म चाहिँ मेरो त अब आमा पनि तामाङ हो, बाउ राई हो। अनि यही बुद्धलाई चाहिँ हामीले अब राम्रोसँग यसरी दार्शनिक रूपमा बुझेको थिएन। मैले स्टडी गर्ने क्रममा, ध्यानको रूपमा के के गर्ने खोज्ने क्रममा मैले बुझेअनुसारले चाहिँ भगवान् बुद्धले भन्नुभएको छ कि यस्तो प्योर मैले पाएँ कि यति राम्रो पाएँ कि कुनै पनि प्राकृतिक सम्पदाय जाति वर्गसँग छैन।
छैन।
किन के राम्रो लाग्यो भने आजको जति पनि हिजोमा बितेको घटनाहरू, जङ्गली संस्कार छ नि, संस्कार, जङ्गली संस्कार, अन्धविश्वास संस्कारलाई हटाएको, पर्दा मात्रै हटाइदिएको, जुन भ्रमको चस्मा लगाउनु भएको छ नि, त्यो कालो चस्मालाई हटाएर एउटा सेतो चस्मा लगाइदिएको चाहिँ तिमी यो चस्मा लाऊ है, तिमीले प्रत्यक्ष लाइभली देख्छौ कि यहाँ के भइरहेछ भनेर, ताकि म पनि आएर भन्नु पर्दैन, म त्यहाँ पनि म हुन्न भन्नुभएको छ कि। मलाई त्यो मन पऱ्यो, किन एउटा ऐनामा बसेर म स्वयंलाई हेरेपछि म भित्र के दाग छ भनेर कसैले आएर मलाई देखाउनु पर्दैन कि, त्यहाँ स्वयं आफैले पाउँछ प्रत्यक्ष रूपमा।
हो
यो विपासनाको माध्यमबाट मात्रै पाउँछ, यो सतिपट्ठान गरेपछि स्मृति भावना मात्रै पाउँछ। भगवान् बुद्धले चार धातुको खुब कुरा वर्णन गर्नुभएको छ यसमा पनि, किनभने आपो तेजो वायुले भनेको उहाँले यो शरीर ठोस पदार्थ तरल पदार्थले बनेको शरीर हो, त्यसमा पनि भाइब्रेसन छ।
हो हो
यो कुरा मैले यसो सोच्यो, जस्तो कतिपयहरू मैले याद कोही पानीमै हेरेर तरङ्ग हिले अनन्त भएको कुरा सुन्छु, कोही होइन कोही होइन कोही सुती सुती ए बाबा हामीमा किन छ अहिलेको मान्छे चाहिँ अनन्त को होला, कोही त होला, कसरी थाहा पाउने अनन्त भयो भने पनि।
सुती सुती
र हामी हुन सक्छ कि सक्दैन त्यहाँसम्म जानलाई, किन 10 लाख पारमिता गर्नुपर्छ, कति जुनी फेर्न सकिन्छ। ए बाबा यो जुनीमा नसकिने अर्को जुनीमा त सकिन्छ होला, ए बाबा हामीले कोसिस किन गर्दैन, किन सकिरहेको छैन भन्दाखेरि के फरक रहेछ हामीमा भने बुद्धमा जाग्ने क्षमता छ, हामीमा जाग्ने क्षमता छैन, हामीमा होस छैन, उहाँमा होस छ, उहाँमा हरेक चिज होस छ, पानी खाँदा पनि होस छ, हिँड्दा पनि होस छ, बोल्दा पनि होस छ, यो म चेयरमा बसेको स्पर्शको पनि होस छ।
हो
प्रत्येक क्षणमा होस बस्नु सक्दैन हामी, सक्दै सक्दैन।
त्यही कारणले हामीमा त्यति फरक छ। अनि मैले थाहा पाएको अनुसारले चाहिँ किन मन पर्यो भन्दाखेरि चाहिँ यसमा आफूलाई शुद्ध तरिकाले नुहाउने, एउटा सफाइ गर्ने, भित्रदेखि बाहिर जरैदेखि यो उखाल्ने एउटा माध्यम हो। तर सक्दैन, कतिसम्म जान सक्छ, सक्छ आफ्नो ठाउँमा छ। तर भले यसमा तपाईँ अरहन्त हुन सकोस् नसकोस्, कसैलाई घृणा गर्न सक्दैन। यसमा साँचो मनले लागेर आफ्नो दैनिक रूपमा गर्नु सक्यो भने कसैलाई तपाईँले घृणा गर्न सक्दैन र कसैलाई हत्या गर्न सक्दैन, कसैको चोरी गर्न सक्दैन। यति त एक राम्रो गुण आउँछ, यति त आउँछ, यसले पनि त केही मान्छेलाई हेल्प गर्छ लाइफमा मान्छे हुनलाई। त्यही भएर म चाहिँ कुनै धर्मको झन्डा फरफराउन चाहदिनँ, किनभने म चाहिँ भगवान् बुद्धले भनेको यो कुराहरू चाहिँ एकदम लाइभली रियलिस्टिक लागेको भएर म यो बाटोमा लागेँ। किन मलाई त जातसँग मतलब छैन, चाहे नेवारले चलाएको होस् चाहे शेर्पासँग होस्, मलाई मतलब छैन, मलाई पानीसँग मतलब छैन, मेरो त प्यास मेटाउनु छ नि त, मलाई त क्वेसनको एन्सर चाहिएको छ नि त।
हो,
हो, फाउन्डेसन नै चलाएको छ, नेवारीहरूले नै बचाएर राखेको छ आजसम्म त्यो धर्मलाई, उहाँको एउटा फाउन्डेसन हो नि त तपाईँहरूले संरचना गरिराख्नु भएको। अब त्यो बेलामा बाहुनले लग्यो भने त बाहुनकै हुन्थ्यो किन, पण्डितै हो कि होइन भन्दा कसको हातमा के पर्यो त्यो त हुन्छ नि। अब कतिले शेर्पाले आफ्नै आफ्नै तरिकाले, अब बाहुनले आफ्नो आफ्नो तरिकाले होइन। त्यही भएर मलाई कसै कसैसँग केहीसँग मतलब छैन। मलाई चाहिँ किनभने उसको शिक्षाले मेरो दैनिक जीवनमा मलाई काम आइरहेछ।
पक्कै पनि यहाँले भन्नुभएको जस्तै समय अत्यन्तै कम भइसक्यो, त्यसले मैले बिचमा काटेँ यहाँलाई।
त्यो जमेको पानी चाहिँ बिर्सेँ फेरि। त्यो जमेको पानी चाहिँ किन भन्दाखेरि मान्छेले यत्रो 10 वर्षको जिन्दगीमा मेरो पनि लाइफमा धेरै घटनाहरू होइन, उतार चढाव जिन्दगी आउँदै गर्दा आफूलाई हिलिङ गर्दा अरूलाई हिलिङ गर्ने क्रममा यसो सोचेको जीवन भनेको लाइफ भनेको एउटा फ्लो हो।
हो, बघि
तपाईँ यो फ्लो भएर जीवनलाई एउटै पानी जस्तै खोला जस्तै तपाईँले बगाउन सकेन भने तपाईँ गन्तव्यसम्म जान सक्दैन।
सकिँदैन बिचमा।
जहाँ रोकियो त्यो पानी फोहोर हुन्छ, जम हुन्छ, ब्याक्टेरिया हुन्छ, खान लाग्दैन।
हो हो,
जीवन पनि रोकिने बित्तिकै कि त्यो मान्छे डिप्रेसन जान्छ, कि त्यो मान्छे एन्जाइटी हुन्छ, कि त्यो मान्छे प्यारालाइज हुन्छ, कि त्यो मान्छे सुसाइड गर्छ। त्यो व्यक्तिलाई कसैले पनि मन पराउँदैन, भन्नु खोजेको त्यो हो।
सही कुरा हो। हजुर हजुर,
अनि हाँस्नु किन जरुरी छ भन्दाखेरि जिन्दगीलाई एउटै मात्रै जिउन सिकाउने भनेको एउटै मुस्कान मात्रै हो।
हो
तपाईँलाई रिसाएको कसैले मन पराउँदैन।
हो,
तपाईँ हाँस्नुभयो भने अरू पनि तपाईँसँग हाँस्छ, तपाईँ रुनुभयो भने अरू पनि तपाईँ खुसी भएको अनुहार पनि यस्तो हुन थाल्छ। त्यही कारणले गर्दाखेरि हाँसो यस्तो खुसी हो, त्यो गिफ्ट दिने कि जिन्दगीमा कसैलाई तपाईँले सहयोग गर्नु सक्ला नसक्ला धन सम्पत्तिले, तर कसैलाई एउटा मिठो मुस्कान त दिन सक्छ।
पक्कै पक्कै।
त्यो मुस्कान दिँदा त्यो अर्को प्रतिको उसको पनि मुस्कान आउँछ। त्यही भएर त्यो मुस्कान दिन चाहिँ नछोडौँ। हामीलाई हेरेँ कि मास्टर हिलरले पनि भन्नुभएको थियो कि तपाईँको मुस्कानै जिन्दगी जिउने हतियार हो, कला हो। हाँसौँ न त, एक पलको जिन्दगी छ। म त त्यही भएर भन्छ हाँसौँ, किन हाँसौँ? प्रकृतिले सब थोक दिएको छ, सही ठाउँमा लाउने गलत ठाउँमा लाउने तपाईँको हातमा छ। हावा फ्रीमा दिइरहनु भएको छ, अक्सिजन पाइरहेको छ हावाबाट, घामबाट सूर्यबाट ताप पाइरहेको छ, चन्द्रमाबाट शीतल पाइरहेको छ, जमिनबाट वनस्पति बृहस्पतिहरू हामीलाई कति सहयोग यात्रामा जीवनमा हाम्रो बाहिरी र भित्री रूपमा काम गरिरहेको छ। यिनीहरूले त पैसा माग्दैन नि, कति वर्षदेखि खोइ पैसा मागेको। तपाईँ त्यही श्वास फेर्नलाई हस्पिटलमा जानु त, भेन्टिलेसनमा बस्ने बेलामा कति सिलिन्डरको कति लाख पैसा बुझाएर आउनुपर्छ। त्यही श्वास, कृत्रिम श्वासको लागि, फेरि रियल श्वासको पनि होइन, कृत्रिम श्वासको लागि हामी त्यति पैसा दिएछ। यो फोकटमा आएको आउने जाने श्वासप्रति तपाईँ किन आनन्द लिनु हुँदैन? तपाईँ मगमग हुन्न, कृतज्ञ भावले आज मेरो नयाँ जिन्दगी हो, आज मेरो एउटा अवसर हो कि म एउटा परिवारको जिम्मेवारी गर्ने एउटा मैले एउटा कर्म पाइरहेको छु, अर्को जन्मको कर्म मैले तिर्ने मौका पाइरहेको छु। भार बोक्ने होइन नि, जबरजस्ती दिमागले शरीरले बोकेको छैन, चेतनाले भार बोकिरहेको छ कि मैले मात्रै गर्नुपर्ने, मेरै मात्रै यस्तो घरमा समस्या के हो नभएको, संसारको छोरा मात्रै म मात्रै हुँ कि, संसारको छोरी म मात्रै हो कि, संसारको बुहारी म मात्रै हो कि, सबै दायित्व मेरै टाउकोमा भने यो जब दिमागले बोझ लिन्छ तपाईँ अटोमेटिक घर फ्यामिलीमा बोझ भएपछि अनि अर्कोप्रति तिरस्कार आउँछ कि त्यो रिसहरू त्यो प्रतिक्रिया रूपमा कसरी दिन्छ, आफ्नो आफ्नो तरिकाले दिन्छ। त्यही भएर यो पनि त्यसै बिना कर्म तपाईँसँग कोही पनि फ्यामिली जोडेर आएको हुँदैन, पूर्वै जन्मदेखि लेखाजोखा गरेर आएको हुन्छ। यो जन्ममा नतिरे अर्को जन्म तिर्नै पर्छ। यो पनि एउटा अवसर हो, के त भोलि पाउँछ कि पाउँदैन, कसले देखेछ एउटा
कर्म र कर्मफललाई विश्वास गर्नु पर्यो भन्ने कुरा यहाँको हो।
अनि यो सबै कर्म भोलि कि के थाहा तपाईँसँग त्यो अवसर पनि त नहोला नि, भोलि आफ्नो परिवारको सदस्य गुमाउनेलाई पो थाहा हुन्छ त, होइन?
सही कुरा हो। हो, पीडा जसले चाहिँ पाएको छ त्यसले पीडाको महत्त्व बुझ्छ।
त्यही त
यहाँसँग धेरै कुराहरू गर्ने मन थियो कि मलाई, मैले भने यहाँसँग, अब यहाँसँग कुरा गरिरहँदाखेरि यहाँका जुन बुद्धका दर्शनहरूको बारेमा पनि मैले सुनेँ है। यहाँले चाहिँ बुद्ध दर्शन सँगसँगै यो प्राकृतिक उपचार हिलिङको माध्यम र बुद्ध शिक्षाको सम्बन्धलाई जोडेर जुन हिसाबले चाहिँ यहाँले चाहिँ अत्यन्तै सुमधुर ढङ्गले मुसमुस हाँसी यहाँले चाहिँ मधुर ढङ्गले है सबैले बुझ्ने गरी बुझाउनु भएको छ।
मलाई चाहिँ हजुर हजुर
यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धेरै हजुरलाई पनि।
किन भन्दाखेरि यस्ता कुराहरू धेरै दुर्लभमा सुन्न पाइन्छ। किन भन्दाखेरि उपचार भन्ने बित्तिकै लाखौँ करोडौँको मान्छे सोच्ने गरिन्छ। अब यहाँले यस्तो उपचार बताइदिनु भएको छ जसमा प्रेम, शुद्धता, एकाग्रता है, स्नेह जस्ता अहिलेको समाजमा हराउँदै गएका चिजहरू जुन अहिलेको मानव समाजलाई हेर्ने हो भने सबै हराउँदै गएको छ क्रमिक रूपमा। अहिले म मेरो होइन भन्ने स्वभाव स्वार्थै स्वार्थले भरिएको समाजमा अहिले यहाँले निस्वार्थ भावले काम गर्नुपर्छ है।
यसै
निस्वार्थ भावले शारीरिक रोगहरूलाई पनि निको गर्न सकिन्छ भन्ने जुन हिसाबले विश्लेषण ढङ्गले यहाँले गर्नुभएको छ त्यो अत्यन्तै मलाई पनि साह्रै मन परेको छ, दर्शकलाई पनि मनपर्छ होला। अन्तमा संक्षिप्तमा, अत्यन्तै संक्षिप्तमा यो हिलिङको बारेमा अब आफ्नो यहाँको अब एउटा हिलर भयो, के भन्न चाहनुहुन्छ बिरामीहरूलाई अथवा रोगीहरूलाई?
हजुर, संक्षिप्तमा भन्ने हो भने सबै कुराभन्दा लाइफ is not permanent. किनै कुनै पनि दुःख पर्मानेन्ट छैन। किन दिनपछि रात छ, रातपछि दिन छ। म के भन्छु भने नेगेटिभभित्र पनि पोजिटिभ हुन्छ होइन।
पक्कै पक्कै
रात हुनु भनेकै उज्यालो हुनु हो।
पक्कै।
त्यसैले यदि कुनै पनि जिन्दगीमा दुःख आउँछ भने त्यो एक्सेप्ट नगर्दाले नै हो। हामीले सहज रूपमा स्वीकार्न सक्दैन र भइरहेको घटनालाई त्यसमा हामी जागरुकता भएर हेर्दैन र कुनै पनि कुराको समस्या आउँदाखेरि त्यसलाई अब्जर्भेसन गर्दैन हामीले राम्रोसँग। त्यही भएर हाम्रो भावना मैत्री करुणा हुनु जरुरी छ, मैत्रीसँग हाम्रो शुद्ध चेतना हुनु जरुरी छ। त्यो दुईवटा मेल भएन फेरि मान्छे धोका पनि खाइरहेको हुन्छ, विश्वास गर्दाखेरि अन्धविश्वास पनि भइरहेको हुन्छ, त्यो विश्वासको त्यसमा हत्या भइरहेको हुन्छ।
हो हो।
त्यही कारणले गर्दाखेरि सबैभन्दा कुरो र अहिले क्यान्सर पनि भएको मुख्य कारण भनेको तपाईँको त्यही हार्ट चक्रमा तपाईँको अरूको प्रतिको द्वेष राख्नाले त हो नि।
क्यान्सर हुनुको कारण अर्काको प्रति द्वेष?
पेन राख्ने हो, ब्लकेज हुने भनेको मुख्य कारण भनेको तपाईँले सोच्ने हो, अत्यधिक आवश्यक भन्दा सोच्ने हो।
ए
तपाईँको दिमागमा अनावश्यक कुराहरू विचारहरू आइरहने हो, कि अस्त हुनु कि व्यस्त हुनु, दिमागको दुईटा काम हुन्छ, कि अस्त हुन्छ कि व्यस्त हुन्छ।
हजुर
ऊ कि त कामै गर्दैन ऊ व्यस्त हुन्छ, कि भनेको मतलब ऊ धेरै सोध्छ, चाहिने भन्दा आवश्यकताभन्दा बढी सोच्नु पनि दिमागमा एन्जाइटी आउँछ होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँको त्यसमा अब उसले भनिसकेको छ, त्यो व्यक्तिले तपाईँलाई नराम्रो गाली गरेर गयो, कामै नलाग्ने एकदम मन छुने गरेर तपाईँलाई जिन्दगीभरि बिर्सिन नदिने एकदम कटु वचन भनेर उहाँले गयो, तर उहाँले बिर्सिसक्यो भन्ने मान्छेले, तर तपाईँले जिन्दगीभर त्यो दिमागमा नाम्लोमा तालु खुइलेर बोकेको भारी जस्तै गरेर बोकेर हिँड्नु भएको छ। त्यसले कसरी तपाईँले ब्लकेज आउँछ भन्दाखेरि जब जब इमोसनल पेन हुन्छ नि, भित्र सोचिरहेको हुन्छ नि, भित्र तपाईँको हार्ट चक्र पुरै ब्लक गरिदिन्छ। त्यो दिमागमा राखिसकेपछि सोचिसकेपछि तपाईँको बडीको भाइब्रेसन चेन्ज हुन्छ। किन चेन्ज हुन्छ? तपाईँलाई हर्ट हुने बित्तिकै बडीको भाइब्रेसन र हाम्रो बडीको टेम्परेचर पनि चेन्ज हुन्छ। टेम्परेचर हुनु भनेको तातो चिसो हुनु हो। यो तातो चिसोले त छ नि हाम्रो शरीर चलेको, तातो चिसो सकिने बित्तिकै मरिहाल्यो नि। तर तातो चिसो हुनु भनेकै त्यही आगो र जल हो, आगो र तेज हो भनौँ न होइन। त्यही भएर यो तातो र चिसोमा चलेको जुन हाम्रो बायोइलेक्ट्रिक करेन्ट चाहिँ 72,000 नारीबाट बगेको हुन्छ, जुन 72,000 नारीबाट हाम्रो प्राणवायु बगेको हुन्छ, जुन स्पाइनल कर्डको रिडबाट, जुन हाम्रो यहाँनिर ब्रेनको मेडुलाको पोइन्टमा सेरेब्रमको मसलको बिचमा सानो नसाहरू हुन्छ जुन हामीले देखेको हुँदैन, त्यहाँबाट तपाईँको कि प्रेसर हाई हुन्छ कि डाउन हुन्छ। हाई हुने बित्तिकै हामीभित्र शरीरभित्र रहेको बायोइलेक्ट्रिक करेन्ट छिहरू भाइब्रेसन राम्रोसँग च्यानल फ्लो हुनु पाउँदैन, भनेको मतलब ब्लड सर्कुलेसन हुँदैन। ब्लड सर्कुलेसन हुनु भनेको ब्लड र हावा र पानी सँगसँगै ब्लड नबग्नु हो। जहाँ गएर जम्यो त्यहीँनिर ब्लकेज भयो। त्यो ब्लकेजको त्यो के हुन्छ, त्यही ब्लड त्यहाँनिर गएर तपाईँको जमेर कालो निलो पिप हुँदै क्यान्सर भएर त्यहीँ गएर सेल्सहरूले ब्याक्टेरिया निकाल्ने हो नि त, मुख्य कारण त त्यही भएर निस्किने हो नि त। त्यही भएर कारण त्यही भएर फरगिभनेस गरिदिने भगवान् बुद्धले भन्नु, यदि कसैले तपाईँको बानीद्वारा, यो मैत्री भावना बहुत महत्त्वपूर्ण कुरा हो, यो मैत्री भावना भनेको यदि तपाईँको कसैको बानीद्वारा तपाईँले कसैलाई हार्मफुल बनाएको छ भने उसँग क्षमा प्रार्थी गर्ने, ताकि उसको मनमा अलिकति भए पनि हल्का भयो चित्तमा, उसले तपाईँलाई सङ्कल्प नराम्रो दिँदैन। यदि तपाईँको हृदयमा अरू कसैले भनेछ भने उसलाई माफ गरिदिनु पर्यो, तपाईँको हृदय हल्का हुन्छ। हृदय हल्का हुने बित्तिकै तपाईँलाई कुनै रोग लाग्दैन।
त्यही भएर माफी माग्ने र माफी दिनेको ठुलो भूमिका हुन्छ।
धेरै धेरै धन्यवाद।
यसलाई स्वीकार्न साक्षात रूपमा उसले भन्यो, स्वीकार्यो, त्यसलाई कि त लिनु भएन। भगवान् बुद्धले उसको आगो म किन लिने, उसैले दिने नि त, त्यो त मेरो काम होइन नि त। त्यही भएन कि त नलिने, यदि लिइसकेपछि नराख्ने, फाल्ने।
सही हो, सही हो। धेरै धेरै धन्यवाद है त।
एकदम।
मैले पनि भने कि यहाँसँग धेरै कुरा गर्ने मन थियो, अर्को एकचोटि फेरि बसौँला हामी।
हुन्छ,
यो बुद्ध दर्शन बारेमा अलिकति म यहाँसँग छलफल गर्न मैले चाहेँ। यहाँको जुन कुराहरू छ दर्शकहरूलाई सुनाउनु पर्नेछ धेरै कुराहरू, जुन कुराहरू चाहिँ यहाँले पूर्ण रूपमा भन्न पाइरहेको छैन, किनभने समयको अत्यन्तै कम छ है।
हजुर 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 हजुर
त्यसैले यहाँ चाहिँ अब मैले पनि भने आफ्नै हिलिङ थेरापी सेन्टर यहाँले खोलिराख्नु भएको छ। यहाँका स्वदेशी मात्र होइन, विदेशीहरू समेत आएर यहाँको उपचार लिइरहनु भएको छ र त्यो उपचार यहाँको कारणले गर्दाखेरि यहाँको चाहिँ सही उपचारको कारणले गर्दाखेरि यहाँ विदेशीहरू समेत आएर उपचार गर्नु भने त चान्चुने कुरा भएन, होइन त।
हजुर
भन्दाखेरि यहाँको उपचारको प्रभावकारिता अत्यन्तै सकारात्मक राम्रो रहेछ भन्ने कुरा यसले पनि बुझ्न सकिन्छ। त्यसैले चाहिँ यस्तो चाहिँ व्यस्तता बावजुद पनि है, यहाँ पनि भर्खर पनि त्यहीँबाट आयो, आफ्नै काम सकाएर दौडिरहनु भएको छ।
हजुर हजुर हजुर।
आफ्नो व्यस्तता बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर हिलिङ भनेको के हो र यसबाट रोग कसरी निको गर्न सकिन्छ र बुद्ध शिक्षामा यसको सम्बन्ध के रहेको छ भनेर अत्यन्तै मैले अघि पनि भने अत्यन्तै सरल र अत्यन्तै सुन्दर ढङ्गले यहाँले व्याख्या गर्नुभयो। तपाईँ जतिको सुन्दर हुनुहुन्छ तपाईँको बोली पनि त्यत्तिकै सुन्दर ढङ्गले यहाँले व्याख्या गर्नुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि एकदम धेरै धन्यवाद। अनि यो हिमालयन माउन्टेन, हिमालयन माउन्टेनको सम्पूर्ण परिवारलाई अनि यहाँ ए माउन्टेन टिभी अनि यहाँ जति पनि हेरिरहनु भएकोमा सम्पूर्णलाई एकदम धेरै धन्यवाद र यहाँको स्पेसलाई अनि हजुरलाई अनि बुद्ध धम्म सङ्घ उहाँहरूप्रतिलाई पनि एकदम धेरै धन्यवाद।
माउन्टेन माउन्टेन टिभी मात्रै हो।
किनभने म चाहिँ बुद्ध धर्मभन्दा पनि बुद्ध प्रेमी, किनभने यदि म बुद्धलाई विश्वास गर्छु भने भन्तेहरूप्रति पनि म बुद्धकै स्वरूप देख्छु। त्यसै कारणले म सम्पूर्ण भन्तेहरूप्रति आभारी प्रेम र सम्पूर्ण उपासक उपासिका लगायत मलाई चिन्नुहुने, मलाई जति पनि कतिपयले चिन्नुहुन्छ उहाँहरूले होइन, मैले पनि यसमा लाग्दैछु, म यसमा पूर्ण छैन, मलाई यसको कुनै कण्ठतन्त्र छैन, मलाई याद छैन, म पनि आफूले आफूलाई सेल्फ हिलिङको लागि, आफूले आफूलाई प्युरिफाइङको लागि म यहाँ आएको हो। तर मलाई अत्यन्तै मन पर्यो, किनभने मैले चाहिँ अन्तिम डेस्टिनेसन नै यही हो। किनभने खोज्दै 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 क्रममा म यहाँ आइपुगेँ। यहाँ मैले पाएँ कि यो ठाउँमा आएर चाहिँ म आफूले आफूलाई नुहाउन सक्छु र आफूले आफूलाई हिल गर्न सक्छु। अब थाहा छैन भोलिको जिन्दगीमा के हुन्छ, कसैले देख्न सकेको छैन। तर दैनिक रूपमा 100% नसके पनि, 50% नसके पनि 25%मा चाहिँ 100% गर्नेछु। र मलाई यही नै मेरो अब अन्तिम डेस्टिनेसन पनि यही नै हो, किन मैले जति पाउने यहीँबाट पाइसकेको छु, अझै जारी नै छु। मलाई अझै ध्यानको याद प्यास मेटिएको छैन। मलाई चाहिँ अब अहिले चाहिँ तपाईँको ध्यानको थ्योरिकली सिकाउने गुरुको कमी छैन, जति पनि छ, तर ध्यानमा साधनामा भएको घटनामा गाइडलाइन गर्ने गुरुको एकदम कम छ। मलाई इच्छा छ कि अझै पनि मरणसती ध्यान, अशुभन सती ध्यान अरू यस्तो अझै गर्नु मन छ। अझै विपसनाको मलाई अझै हुन्छ नि 45 दिनको, 20 दिनको, 21 दिनको अझै बस्नु मन छ। बस्नु त म पनि बसेँ होइन, तर पूर्ण रूपमा अझ त्यतिखेर म अझ नजानिकन बसेको थियो भने अब चाहिँ अझ बढी होसमा बस्न सक्छु कि भन्ने इच्छा छ। अनि गुरुहरू मार्फतबाट सम्पूर्णलाई म चाहिँ यहीँबाट नमस्कार अनि जोजोलोप्पा सबैलाई मैत्री भावना र मैत्री, मेरा प्यारा कल्याण मित्रहरू।
धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्ते, धन्यवाद, नमस्ते।
हनेबहःपिं स्वकुमि भाजु मय्जुपिं नकतिनि स्वयादिल चारुमति हिलिङ सेन्टरया नकिं जु नापंया खँल्हाबल्हा वय्कलं धयादी थें तुं हे धात्थें हे चाहिँ थःगु शरीरयात निरोगिता यायेगु खः धयागु जूसा मनयात बांलाकेमाः धकाः धयागु खः। बुद्ध शिक्षाया वय्कलं तसकं बांलाक स्वापू उगु चाहिँ प्राकृतिक उपचार नापं दुगु स्वापूया बारे तसकं खँ ल्हानादीगु खः। अय्जुयाः थ्व खँयात मनन याये आवश्यक जू, थःत थःम्हं स्वस्थ यायेगु खः धयागु जूसा वय्कलं धयादी थें तुं हे थःगु मनयात शुद्ध या, दक्वसिबय् न्हापां मैत्री करुणा मुदिता उपेक्षायात चाहिँ अभिवृद्धि यायेगु चेतना याये फत धकाः धाल धाःसा झीपिं सदां नं निरोगी जुइ, शारीरिक व मानसिक रूपं नं झीपिं स्वस्थ जुइ। यदि आवश्यक परे जुल धाःसा वय्कःया थासय् वयाः उपचार नं याये फइगु र वय्कः थ्व हे मैत्री करुणा मुदिता उपेक्षा भावयात ज्वनाः हे उपचार यानाच्वंम्ह व्यक्तित्व जुल। अय्जुयाः थ्व गुगु प्राकृतिक उपचारया खँ सकसियां लागि नं प्रेरणादायी व उपयोगी जुइ धइगु नं भलसा कासें थज्याःगु चिजयात नेपाल सरकारपाखें नं विशेष रूपं ध्यान तयेमाः।
थजागु पेसायात नेपाल सरकारं उच्च स्थान बियाः थुकियात माःगु बन्दोबस्त यायेमाः, थुकिया लागि सरकारं नं ध्यान वनी धइगु नं भलसा कासें थौंयागु थुगु ज्याझ्वःपाखें जि ज्याझ्वः न्ह्याकामि बिसन्तर शाक्यं नं बिदा कयागु जुल। लिपायागु ब्वय् हानं नापलाः वयेगु हे जुइ, अबलय् तकयात बिदा बियादिसँ, बिदा बिया बिज्याहुँ। ज्वजलपा, नमस्कार।